नमस्कार दर्शकवृन्द, यहाँहरूलाई कार्यक्रममा हार्दिक स्वागत गर्दछु। यो गैरआवासीय नेपाली सङ्घको मध्यपूर्व युवा समितिले यही आउँदो अप्रिल 16 र 17 तारिकमा प्रवासमा रहेका युवा प्रतिभाहरूलाई प्रोत्साहन गर्ने उद्देश्यले एउटा विशेष किसिमको साङ्गीतिक कार्यक्रम आयोजना गर्दैछ। त्यसै कार्यक्रमको बारेमा जानकारी दिनको लागि आज हामी यो कार्यक्रम गर्न गइरहेका छौँ। यो कार्यक्रममा आज कार्यक्रमका व्यवस्थापक, यसको मेन अर्गनाइजर, त्यहाँको गैरआवासीय नेपाली सङ्घ मध्यपूर्वका युवा संयोजक राज रेग्मीजी हुनुहुन्छ। उहाँलाई म कार्यक्रममा हार्दिक स्वागत गर्दछु। राजजी, उहाँबाट आज हामीले यो कार्यक्रमको व्यवस्थापन कसरी भइरहेको छ र यो कार्यक्रमको उद्देश्य के हो भन्ने बारेमा कार्यक्रमको सम्पूर्ण विस्तृत रूपमा उहाँहरूले कार्यक्रममा चर्चा गर्नुहुनेछ।
नमस्ते सबैजनालाई।
त्यसै गरेर यो कार्यक्रमलाई सफल बनाउनको लागि आफ्नो तर्फबाट सहयोग गरिराख्नुभएका यो कार्यक्रमका मेन स्पोन्सर भनौँ गैरआवासीय नेपाली सङ्घका मध्यपूर्व संयोजक प्रवीण गुरुङजी हुनुहुन्छ। उहाँले योभन्दा अगाडि पनि यस्तै नेपाली कला सङ्गीतलाई प्रोत्साहन गर्ने टाइपका कार्यक्रमहरू र नेपालमा निकै चर्चा कमाएका Nepal Idol, Voice of Nepal जस्ता कार्यक्रमहरूलाई त्यहाँको व्यवस्थापन गर्नुभएको छ र त्यो कार्यक्रमहरू सफल भएका छन् र निकै चर्चित भएका छन्। आज उहाँ चाहिँ गैरआवासीय नेपाली सङ्घको एउटा मध्यपूर्वको अभिभावकको रूपमा र एउटा जिम्मेवारी पदमा हुनुहुन्छ। उहाँलाई पनि यो कार्यक्रमको बारेमा म कार्यक्रमको व्यवस्थापनको बारेमा र यो कार्यक्रमको उद्देश्यको बारेमा उहाँसँग पनि प्रस्तुत हुनेछु। प्रवीणजी, यहाँलाई स्वागत छ कार्यक्रममा। प्रवीणजी म्युट हुनुहुन्छ। त्यसै गरी यो कार्यक्रमलाई जज गर्नको लागि निर्णायक यो कार्यक्रमको सम्पूर्ण कार्यक्रमलाई चाहिँ कार्यक्रममा निर्णायकको रूपमा नेपालका दुईजना चर्चित गायक गायिका त्यो कार्यक्रमको निर्णायक मण्डलमा हुनुहुन्छ। उहाँहरू दुईजना, एकजना 22 वर्षदेखि नेपाली सङ्गीत क्षेत्रमा सक्रिय रहेका युवा गायक र युवाहरूमा निकै लोकप्रिय गायक, युरोप अमेरिका लगायत विभिन्न विश्वका धेरै देश नेपाली बस्ने देशहरूमा कार्यक्रम प्रस्तुत गरिसक्नु भएको र नेपालको सङ्गीत साङ्गीतिक क्षेत्रलाई दुई दशकदेखि आफै त्यो क्षेत्रमा सक्रिय भएर यो क्षेत्रमा सक्रिय रहनुभएका युवा गायक विजय लामा हुनुहुन्छ आज कार्यक्रममा।
मेरो हुने भइसक्यो।
उहाँ चाहिँ निर्णायकको रूपमा यो कार्यक्रममा हुनुहुनेछ र यो कार्यक्रमको रूपरेखाको बारेमा र यसमा चाहिँ सहभागी यसमा चाहिँ प्रतियोगीहरूलाई कसरी कार्यक्रममा प्रस्तुत हुन्छन् र कसरी चाहिँ यो कार्यक्रमलाई उनीहरूले कसरी कार्यक्रममा प्रस्तुत हुनुहुन्छ र कसरी चाहिँ निर्णय गरिन्छ, यो कार्यक्रमको चाहिँ निर्णायकको हिसाबले उहाँहरूले के के व्यवस्थापन गर्नुभएको छ र के छ यो कार्यक्रमका सम्पूर्ण फर्मेटहरूको बारेमा मैले उहाँसँग उहाँसँग प्रश्न सोध्नेछु र जान्ने प्रयास गर्नेछु। कार्यक्रममा स्वागत छ विजय लामाजी।
हजुर हजुर।
त्यसै गरी अर्का बहुप्रतिभाशाली युवा गायिका प्राश्ना शाक्य हुनुहुन्छ। उहाँ पनि नेपाली सङ्गीत क्षेत्रमा लामो समयदेखि सक्रिय हुनुहुन्छ र विशेष गरी यो अहिलेको नयाँ पुस्तामा विभिन्न माध्यमका विभिन्न गीतहरू गायनहरूबाट चाहिँ उहाँ चाहिँ नेपाली सङ्गीत क्षेत्रमा एउटा स्थापित गायिका हुनुहुन्छ। उहाँलाई पनि म कार्यक्रममा स्वागत गर्छु। प्राश्नाजी, स्वागत छ कार्यक्रममा।
हजुर, thank you, नमस्कार।
र आज हामी यो कार्यक्रमको सर्वप्रथम त व्यवस्थापनमा जाउँ। यो कार्यक्रमको आयोजनाको उद्देश्य र यसको व्यवस्थापन कसरी भइरहेको छ भन्ने विषयमा म सबभन्दा पहिला मध्यपूर्वका युवा संयोजक तथा यो कार्यक्रमका मेन व्यवस्थापक राज रेग्मीजीसँग जान चाहन्छु। राजजी, यो कार्यक्रम आयोजना गर्नुको उद्देश्य र तपाईँले अहिलेसम्म यो कार्यक्रमको व्यवस्थापन कसरी गर्नुभएको छ त्यो विषयमा प्रश्न पारिदिनुहोस् न। यहाँबाट सुरु गरौँ न। राजजी।
नमस्कार, धन्यवाद ओम सर। लगायत यो कार्यक्रम यो फेसबुकमा लाइभमा जोडिनुभएका समस्त विश्वभरि स्तरीय रहनुभएका गैरआवासी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, गैरआवासी अभियन्ताहरू सम्पूर्णलाई मेरो नमस्कार टक्राउन चाहन्छु। विशेषतः यो कार्यक्रम हामीले आयोजना गर्नुको मुख्य लक्ष्य भनेको नै नेपालको कला र संस्कृतिप्रति दोस्रो पुस्ताका गैरआवासी नेपालीहरूलाई चाहिँ आकर्षित गर्ने र नेपालको सामिप्यतामा जोड्ने भन्ने मुख्य उद्देश्यका साथ यो कार्यक्रम गर्न लागि। यस कार्यक्रमलाई हामीले अझै यो कोभिड-19 को कारणले चाहिँ यो कार्यक्रमलाई अहिलेको तत्काल वर्तमान स्थितिमा चाहिँ भर्चुअल हिसाबले गर्नुभए पनि आगामी नयाँ सिजनहरू आउने सिजनहरूलाई चाहिँ हामीले अझ एकदम सबै कुराहरू मिलाएर यसलाई स्टुडियोबाट नै सञ्चालन गर्ने तयारीमा थियौँ। यो कोभिड-19ले गर्दा अहिलेको लागि चाहिँ भर्चुअल भए पनि आगामी हजुरको सिजनहरूलाई चाहिँ हामीले जस्तो Nepal आइडल, voice of Nepal जस्तो त्यस्तै विभिन्न किसिमका यी यो फ्रेन्चाइज सोहरू हुन्छ, त्यस्तै किसिमले नै अगाडि बढाउने प्रयत्नमा छौँ। यसमा सम्पूर्ण गैर आवासीय नेपाली दाजुभाइ दिदीबहिनीहरू सम्पूर्ण अग्रजहरूले यसलाई चाहिँ सहयोग गर्नुहुनेछ भन्ने अपेक्षा पनि राखेको छु। र यस कार्यक्रमको बारेमा चाहिँ अलिकति अर्जेन्ट अब भर्चुअली गर्न पर्दाखेरि चाहिँ कतिपय ठाउँहरूमा चाहिँ थोरै ढिलाइ भए पनि सूचनाहरू दिने कुराहरूमा तपाईँहरू पत्रकार लगायत सम्पूर्ण यो मिडिया कर्मीहरू चाहिँ यसलाई चाहिँ सहज बनाउनको लागि चाहिँ धेरै महत्त्वपूर्ण भूमिका खेलिदिनु भएको छ। यसमा सम्पूर्ण हजुरहरूप्रति चाहिँ हार्दिक आभार व्यक्त गर्न पनि चाहन्छु। र कार्यक्रमको विषयमा भन्नुपर्दा यो कार्यक्रमलाई हामीले एउटा मध्यपूर्व यो गैर आवासीय नेपाली सङ्घ मध्यपूर्व युवा विभागले गर्न लागेको यस कार्यक्रममा सकेसम्म हामीले सेकेन्ड जेनेरेसनका युवाहरूलाई चाहिँ बढी यसमा प्रोत्साहित गर्ने हिसाबले चाहिँ हामीले अलिकति यसको एउटा लिमिट राखेका थियौँ। त्यसमा चाहिँ गैर आवासीय नेपाली सङ्घको विधानअनुसार चाहिँ युवा विभागलाई चाहिँ 40 वर्ष छुट्याएको हुँदाखेरि चाहिँ हामीले यसको एजको लिमिट चाहिँ 40 वर्ष भनेर अधिकतम यसको लिमिट चाहिँ 40 वर्ष राखेका छौँ। र यसमा प्रतियोगीहरू चाहिँ जति पनि हुनुहुन्छ अवसरबाट वञ्चित हुनुभएका, गैर आवासीय जस्तो वैदेशिक रोजगारको सिलसिलामा विदेशका विभिन्न देशमा बसोबास गर्नुभएका अवसरबाट वञ्चित भएका दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ नेपाली कला संस्कृतिमा जोड्ने र उहाँहरूलाई चाहिँ अवसर दिने एउटा मुख्य अभिप्राय हो यो कार्यक्रमको। त्यस्तै हजुरको यो जति पनि विश्वभरि सरिएर रहनुभएका दोस्रो पुस्ताका गैर आवासीय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई नेपालको कला संस्कृतिप्रति अलिकति बढी आकर्षित गर्ने भन्ने मुख्य अभिप्रायका साथ यो गर्न लागि यो कार्यक्रम भएको हुँदा यसमा धेरैभन्दा धेरै एकदम प्रतिभाशाली युवा दाजुभाइहरू यसमा समावेश हुनुहुनेछ र यस कार्यक्रमको शोभा बढाउनुहुनेछ भन्ने चाहिँ अपेक्षा पनि राख्न चाहन्छु। र यस कार्यक्रमको तयारीको बारेमा चाहिँ हाम्रो अब मध्यपूर्वको युवा विभागले गरेको कार्यक्रम हुँदाखेरि चाहिँ यसको कार्यक्रममा विशेष सहयोगीको भूमिका खेल्नु भएको छ मध्यपूर्वका संयोजक मेरा आदरणीय मित्र प्रवीण गुरुङज्यू। उहाँलाई चाहिँ यो यस्तो किसिमको कार्यहरूमा पहिला पनि एक्सपिरियन्स भएको हिसाबले चाहिँ उहाँले मलाई चाहिँ एकदम सहजीकरणको लागि चाहिँ एकदम अत्यन्तै महत्त्वपूर्ण भूमिका खेलिदिनु भएको छ। र अरू चाहिँ समग्रमा यो सूचना प्रवाहहरू गर्ने, पत्रचार गर्नेहरूदेखि हरेक कुराहरूमा चाहिँ गैर आवासीय नेपाली सङ्घको सचिवालयले पनि यसमा चाहिँ हामीलाई एकदम सहयोग गरेको छ। र अलमोस्ट सम्पूर्ण हरेक रिजनमा चाहिँ यो विषयमा यो कार्यक्रमको बारेमा चाहिँ सम्पूर्ण अभियन्ताहरू चाहिँ जानकार हुनुहुन्छ र सम्पूर्ण ठाउँबाट, सम्पूर्ण क्षेत्रबाट सम्पूर्ण एउटा क्षेत्रीय कमिटीले चाहिँ आफ्नो ठाउँमा चाहिँ आफ्नो पहल गर्नुभएको छ। सकेसम्म राम्रो प्रतिभाशाली युवाहरूलाई चाहिँ यसमा समाहित गर्ने हिसाबले। धन्यवाद।
तपाईँले 40 वर्षसम्मको एज लिमिट भन्नुभयो, त्यो कहिले कति 16 वर्षदेखि 40 वर्षको बिचको मानिसहरूले भाग लिन पाउने हो?
अरू यसमा नर्मली अब यो त्यहाँभन्दा धेरै कलिला युवाहरूलाई भन्नाले हामीले त्यो एजको लिमिट तल मिनिमम एज भनेर चाहिँ केही राखेका छैनौँ। जो यसमा यस्तो कार्यक्रममा चाहिँ सहभागी हुन सक्ने र प्रतिभा भएको नेपाली जोसुकै 14 वर्षको 15 वर्षको होस् अथवा म्याक्सिमम् 40 वर्षको भनेर माथि म्याक्सिमम् अधिकतम एज चाहिँ हामीले 40 इयर्स भनेर तोकेका छौँ। तर मिनिमम एज भनेर चाहिँ अब नर्मल्ली यो कला क्षेत्रमा चाहिँ अलिकति पहिचान बनाउन सक्ने र क्षमता भएका युवा युवतीहरू भनेको यो दाजुभाइ दिदीबहिनीहरू भनेको त्यस्तै नर्मल्ली 15-16 वर्ष पछाडि नै अलमोस्ट उनीहरू बढी कनेक्टेड हुन खोजेको हुन्छ। त्यही भएर यो दोस्रो पुस्ताहरू भनेपछि जहाँसम्म त्यही 15-16 पछाडिको नै हुनुहुन्छ होला धेरै जसो। त्यसमा त तल्लो एज भनेर हामीले कुनै निर्धारण चाहिँ गरेका छैनौँ, मिनिमम एज भनेर चाहिँ निर्धारण गरिएको छैन, अधिकतम 40।
अनि त्यो गायनको चाहिँ कुन कुन विधा हजुरले छुट्याउनु भएको छ? कुन कुन जस्तो सहभागीहरूले के के विषयमा तयारी गर्नुपर्ने हुन्छ?
यसमा चाहिँ हामीले गीतहरूमा यो गीतहरू जति पनि सहभागीहरू चाहिँ यसमा यो प्रतियोगीहरू सहभागी हुनुहुन्छ उहाँहरूले यो हाम्रो मुख्य एजेन्डा नै यो कार्यक्रमको नेपाली कला संस्कृतिको संरक्षणको लागि भएको हुँदाखेरि चाहिँ नेपाली गीतलाई मात्रै हामीले यसमा उ गराइन्छ, अनुमति दिइन्छ। यो नेपाली गीतमा चाहिँ जुनसुकै किसिमको लोक, आधुनिक, पप र सेमी फल्क हुनुपर्नेछ भनेर चाहिँ हामीले यो कार्यक्रमको बारेमा चाहिँ सम्पूर्णलाई पत्रचार गर्ने कुराहरूमा पनि त्यही भनेका छौँ। कुनै पनि नेपाली प्रष्ट नेपाली भाषामा भएको लोक, आधुनिक, पप र सेमी फल्क कुनै पनि म्युजिकहरू चाहिँ गाउन सक्नुहुनेछ प्रतियोगीहरूले।
अनि
अनि के अरे गायकहरूले चाहिँ साउन्ड मिक्सरहरू चलाउनु पाउँछन् कि पाउँदैनन् त्यसमा कार्यक्रममा?
गायकहरूलाई चाहिँ हजुरको यो हामीले यसमा प्रश्न खुलाएका छौँ। जुनसुकै प्रतियोगीहरूले यो डिजिटल अडिसन्सको लागि चाहिँ भिडियो क्लिप पठाउनुहुन्छ, त्यसमा चाहिँ उहाँहरूले कुनै म्युजिकल ट्र्याक उपयोग युज गर्न नपाउने। तर यदि कुनै त्यस्तो प्रतियोगीहरूलाई चाहिँ उहाँहरू चाहिँ सबल हुनुहुन्छ, अब्बल हुनुहुन्छ यो कुनै यो म्युजिकल इन्स्ट्रुमेन्टहरू चलाउन भने चाहिँ उहाँहरूले बजाएर चाहिँ गाउन सक्नुहुन्छ।
उहाँहरू
हजुर, धन्यवाद।
अनि भिडियो क्लिप चाहिँ म्याक्सिमम् 2 मिनटको भनेर राखेका छौँ।
त्यसमा चाहिँ आधुनिक लोक जुन जुन विधाको पठाए पनि हुन्छ भिडियो क्लिप चाहिँ?
जुन पठाए पनि भयो, त्यसमा लोक, आधुनिक, पप र सेमी पल्प भनिएको छ। एकदम नेपाली मात्रै हुनु पर्यो, शुद्ध नेपाली भाषामा भएको जुनसुकै गीतहरू पनि। त्यसमा पनि अब जुन देशले कुनै हामी अब वैदेशिक रोजगारमा बसेका, बाहिर बसेका धेरै छौँ, प्लस एउटा व्यवसाय, अध्ययन एवं अन्य कार्यको लागि बाहिर बसेका छौँ, त्यो आफ्नो देशको विविध त्यहाँको विविध नियम कानुनलाई चाहिँ उल्लङ्घन नहुने किसिमको, कुनै देशलाई चाहिँ यसले चोट नपुर्याउने टाइपको चाहिँ गीतहरू गाउने भनेर खुलाइएको छ।
यो भिडियो क्लिप चाहिँ तपाईँहरूसम्म कहिलेसम्म आइपुग्नुपर्ने, अन्तिम मिति चाहिँ कहिले राख्नु भएको छ?
यो भर्चुअल यसको चाहिँ डिजिटल अडिसन्सको लास्ट डेट चाहिँ हाम्रो 10 अप्रिल भनेर राखेका छौँ। 10 अप्रिलसम्ममा चाहिँ क्लियर भिडियो चाहिँ यहाँ पाइसक्नुपर्ने भनेर भनेका छौँ।
हस्, धन्यवादजी, धन्यवाद राजजी। म फेरि तपाईँ कहाँ आउँछु। अब म गैर आवासीय Nepali सङ्घका मध्यपूर्व संयोजक एवं यो कार्यक्रमका मेन स्पोन्सर अथवा पछाडि बसेर यो कार्यक्रमलाई सहयोग गरिराख्नुभएका गैर आवासीय नेपाली सङ्घका मध्यपूर्व संयोजक प्रवीण गुरुङजी कहाँ जान चाहन्छु।
Thank you.
प्रवीणजी, तपाईँले चाहिँ यस्तो किसिमका कार्यक्रमहरू पहिलेदेखि पनि गरिराख्नु भएको छ र अहिले तपाईँ गैर आवासीय नेपाली सङ्घको मध्यपूर्वको संयोजक हुनुहुन्छ। त्यहाँका सम्पूर्ण गैर आवासीय नेपाली सङ्घका क्रियाकलापहरूमा तपाईँले एउटा अभिभावकको जिम्मेदारी पनि निभाइराख्नु भएको छ र यो कार्यक्रम यस्ता किसिमका कार्यक्रम गरेको अनुभव पनि तपाईँसँग भएको कारणले कसरी यो कार्यक्रमलाई व्यवस्थापन गर्नको लागि तपाईँको सहयोग भइरहेको छ र सँगै यो कार्यक्रमलाई चाहिँ आइसिसीसँग कसरी समन्वय गरिराख्नु भएको छ, आइसिसीका पदाधिकारीहरूसँग अथवा यो केन्द्रीय समितिसँग तपाईँको चाहिँ समन्वय कस्तो छ? प्रवीणजी।
धन्यवाद ओमजी तपाईँको प्रश्नको लागि। हुन त तपाईँले मेरो अघि नै व्याख्या गरिसक्नु भएको छ। साङ्गीतिक यात्रामा हुन त मैले अब नेपाल आइडल जस्ता, भोइस अफ नेपाल जस्ता, बुगी बुगी जस्ता यो इन्टरनेसनल फ्रेन्चाइज सोको फिनाले नै मैले कतारमा पटक पटक गरिसकेको जानकारी पनि तपाईँहरूमाझ भइसकेको मैले थाहा पाएँ। र आज मध्यपूर्वमा यस्ता खालका कार्यक्रमहरू मध्यपूर्व विभाग र मध्यपूर्व युवा संयोजकले गर्न गइरहँदा म अत्यन्तै मैले खुसीको अनुभव पनि महसुस गरिरहेको छु र मैले गर्व पनि गर्छु, किनकि म मात्र नभएर सिङ्गो मध्यपूर्वले गर्व गर्ने विषय हो। किनकि यो एनआरएनको अभियानमा नै अब एनआरएनको अभियानमा यो इतिहासमा नै पहिलो ऐतिहासिक कार्यक्रम मध्यपूर्व युवा विभाग मध्यपूर्व युवा संयोजकले गर्न गइरहेको छ, होइन। त्यस कारणले अब यसमा चाहिँ हामीले आइसिसीसँग कसरी सहकार्य गर्न गइरहेको छ भनेर हजुरले मलाई आइसिसीसँग, सरी मेरो यहाँ म मोबाइलमा बसिरहेको थिएँ, फोन आउँदा अलिक डिस्टर्ब पनि भयो, क्षमा पनि प्रार्थना चाहन्छु। आइसिसीसँग हामीले अब युवा विभागले चाहिँ मध्यपूर्व युवा विभागले हामीले एकदमै पत्रचारहरू गरेर उहाँहरूसँग जानकारी र उहाँहरूबाट चाहिँ हामीले यो एप्रुभल पनि अब पाइसकेको अवस्था छ। र म आफै एउटा मध्यपूर्व रिजनको एउटा रेजिडेन्ट कोअर्डिनेटर भएको नाताले संसारभरि रहेका हरेक रिजनका आरसीहरूसँग, रिजनल कोअर्डिनेटरहरू ज्यूसँग चाहिँ मेरो एकदमै संस्थागत मात्र नभएर व्यक्तिगत रूपमा पनि एकदमै राम्रो भएको कारणले गर्दा र त्यहाँ त्यस रिजनमा रहेका हरेक एनसिसीका अध्यक्षज्यूहरू उहाँहरूसँग पनि अब एकदमै राम्रो भएको कारणले गर्दाखेरि हामीले चाहिँ हरेक रिजनमा र त्यहाँ रहेका एनसिसीका अध्यक्षहरूलाई चाहिँ हामीले पत्रचार पनि गरिसकेका छौँ। हामीलाई चाहिँ यस कार्यक्रममा तपाईँहरूको एकदमै सहयोगको खाँचो र अपेक्षा पनि राखेको हुनाले तपाईँहरूले चाहिँ त्यहाँ रहेका जुन प्रतिभाशाली भाइ बहिनीहरूलाई यस कार्यक्रममा एकदमै धेरैभन्दा धेरै सहभागी गराउनको लागि चाहिँ हामीले सहयोगको अनुरोध पनि हामी उहाँलाई गरिसकेका छौँ। र यो जुन मध्यपूर्वले राखेको कार्यप्रति आइसिसीका अध्यक्ष कुमार पन्तज्यू पनि ज्यू लगायत सम्पूर्ण आइसिसीका पदाधिकारीज्यूहरू अत्यन्तै खुसी हुनुहुन्छ, उहाँहरूले गर्व पनि गर्नुभएको छ। र मैले भन्नै पर्छ, मध्यपूर्वमा हामीले मध्यपूर्वका युवा संयोजक राज रेग्मी जस्ता युवा अभियन्ता पाउँदा हामी एकदमै भाग्यमानी पनि ठानिरहेको छौँ। र भोलि जुन युवा संयोजक राज रेग्मीले गरेका यस्ता ऐतिहासिक कार्यहरूले गर्दाखेरि भोलि मध्यपूर्वमा मात्रै नभएर यो एनआरएनको अभियानमा एनआरएन संस्थामा नै धेरै युवाहरू हामीले पाउने विश्वास पनि लिएको छु भन्न चाहन्छु। धन्यवाद।
धन्यवाद प्रवीणजी, म फेरि तपाईँकहाँ आउनेछु। अब यो कार्यक्रम कसरी हुँदैछ र यो कार्यक्रमको सम्पूर्ण यो म्यानेजमेन्टको बारेमा हामीले केही कुराहरू राख्यौँ। यो कार्यक्रमको साङ्गीतिक पक्षतिर हामी जान्छौँ। यो सहभागीहरू कसरी सहभागी हुन्छन्, त्यसको निर्णयको प्रक्रियाहरू के के छ। म पहिला प्राश्ना शाक्य सँग जान चाहन्छु। गायिका प्राश्ना शाक्य यो कार्यक्रमको निर्णायक हुनुहुन्छ। प्राश्नाजी,
हजुर।
यो भर्खरै राजीले भन्नुभयो 10 तारिकसम्म यहाँ यो प्रतियोगीहरूले भिडियो आफ्नो आफ्नो गायनको चाहिँ भिडियोहरू उहाँसम्म आइपुग्ने उहाँको अन्तिम डेडलाइन रहेछ। त्यो आइसकेपछि अब तपाईँहरूको निर्णायक चाहिँ प्रक्रिया त्यहाँबाट सुरु हुने होला। त्यो चाहिँ कसरी सुरु गर्नुहुन्छ, कसरी त्यहाँबाट सुरु गरिन्छ र कसरी त्यसलाई चाहिँ त्यसपछि चाहिँ कसरी छान्ने प्रक्रिया कसरी सुरु हुन्छ, एकचोटि त्यसबारेमा त्यहाँबाट सुरु गरिदिनुहोस् न।
जहाँसम्म हामीलाई जानकारी छ होइन, जुन भिडियो क्लिप्सहरू चाहिँ हामी चारजना जजेसहरूले चाहिँ अब त्यो पाउँछौँ, गीतहरू पाउँछौँ, किन यो अहिले स्टिल प्रोसेसमा छ होइन, त्यो कारणले यो सम्पूर्ण अझै यो कसरी के हुने भनेर हामीलाई भनिसकिएको त छैन। तर जुन यो प्रोसेस स्टार्ट भइसके पछाडि चाहिँ हाम्रो जजेसहरूको चाहिँ सिटिङमा बसेअनुसार चाहिँ हामीले त्यो भिडियो क्लिप्सहरू, गीतहरू अब जो जो कन्टेस्टेन्टहरूले गाउनुहुन्छ त्यो हामीले सुन्छौँ र त्योबाट चाहिँ हामीले हेरेर चाहिँ चारजनाको चाहिँ डिसिजन अनुसार चाहिँ छानिने कुरा चाहिँ भएको छ। तर समग्रमा भन्नुपर्दा यो अझै प्रोसेसमा छ, हामीलाई पनि यो कसरी हुने के हुने भन्ने चाहिँ त्यो चाहिँ अझै हाम्रो मिटिङहरू चाहिँ स्टिल बाँकी छ अझै।
मैले तपाईँलाई यहीँनिर रोकेर म फेरि राज्य कहाँ जान चाहन्छु। अहिले नै क्लियर गर्दा राम्रो होला। राज्य, तपाईँले यो भिडियो तपाईँहरूसँग भिडियो क्लिपहरू आइसकेपछि यसको अन्तिम फाइनल राउन्डसम्मको सम्पूर्ण प्रक्रिया बताइदिनुहोस् न।
यो भिडियो हाम्रो डिजिटल अडिसन्समा हामीले सम्पूर्ण यो 6वटै क्षेत्रबाट चाहिँ सङ्कलन गरेका भिडियो क्लिपहरूलाई, ती प्रतियोगीहरूका भिडियो क्लिपलाई हामीले जज कमिटीमा पठाउँछौँ। अनि जजहरूले चाहिँ त्यसबाट छानेर हजुरको यसमा डिटेल्समा हजुरलाई सम्पूर्ण बताउँछु। यसको छनौट प्रक्रियामा हामीले सम्पूर्ण यो जति पनि क्षेत्रीय कमिटीहरूबाट आएको भिडियो क्लिपहरूलाई चाहिँ सिधा हामीले डाइरेक्टली जजहरूमा पठाउँछौँ र उहाँहरूले चाहिँ त्यो भिडियोबाट चाहिँ सुरुमा 37जना प्रतियोगीहरूलाई मात्रै छनौट गरेर लिएर जानुहुनेछ। त्यसबाट भिडियो मूल्याङ्कन गरेर, भिडियो हेरेर मूल्याङ्कन गरेर ती 37जना प्रतियोगीहरूलाई चाहिँ हजुरको ओपनिङ राउन्ड भनेर भनिएको छ। त्यसमा ओपनिङ राउन्डमा लगिन्छ र ओपनिङ राउन्डबाट 37जना प्रतियोगीहरूमध्ये यो 37जना प्रतियोगीहरूको जुन हामीले 10 तारिकमा यो भिडियोहरू आउँछ रिजनबाट, हरेक रिजनबाट, ती भिडियोलाई जजमा पठाइसकेपछि उहाँहरूले चाहिँ 37जना छान्नुहुन्छ जजहरूले। ती छानेका नामहरूलाई चाहिँ हामीले फेरि हरेक क्षेत्रीय विभागमा चाहिँ उहाँ त्यो नामहरू चाहिँ हामीले उहाँहरूलाई प्रदान पठाउँछौँ। 13 अप्रिलसम्म भनेर भनेका छौँ डेडलाइन, त्यो जानकारी दिनको लागि जहाँ जहाँबाट पठाउनुहुन्छ ती सम्पूर्ण क्षेत्रीय कमिटीहरूलाई। अनि त्यो भिडियो उहाँहरूलाई इन्फर्म गरिसकेपछि पहिलो राउन्डमा चाहिँ हजुरको यसमा ओपनिङ राउन्ड भनेर भनिएको छ। ओपनिङ राउन्डलाई पनि 3 चरणमा बाँडिएको छ। यसमा एउटा डिजिटल राउन्डबाट छनौट भएर यस राउन्डमा प्रवेश गरेका 37जना प्रतियोगी मध्ये अन्तरा राउन्ड भन्ने एउटा छ। अन्तरा राउन्डबाट 12जना प्रतियोगीहरूलाई बाहिरिने र 25जनाले फेरि ओपनिङ राउन्डको सारेगम राउन्ड भन्ने छ अर्को, सारेगम राउन्डमा प्रवेश पाउनुहुन्छ र ओपनिङ राउन्डको सारेगम राउन्डबाट फेरि थपजना 12जना प्रतियोगीहरू बाहिरिनुहुन्छ सारेगमबाट र बाँकी 13जना प्रतियोगीहरूले पियानो राउन्डमा प्रवेश पाउनुहुन्छ ओपनिङ राउन्डमा। ओपनिङ राउन्डलाई 3वटा राउन्डमा विभाजन गरिएको छ। जुन ओपनिङ राउन्डमा मैले भनेअनुसार सारेगम एउटा, अनि हजुरको सारेगम पछाडि पियानो राउन्ड भयो, अनि ती प्रतियोगी स्वतः फाइनल राउन्डमा सहभागी हुनेछन् पियानो राउन्ड पछाडि। पियानो राउन्ड पछाडि त्यो 13जना प्रतियोगीहरू चाहिँ त्यसमा जानुहुन्छ। फाइनल राउन्डलाई पनि फेरि 3 चरणमा विभाजन गरिएको छ। तीमध्ये चाहिँ हजुरको पहिलो प्रतियोगी पहिलो चरणमा 4जना प्रतियोगीहरू बाहिर हुनुहुनेछ त्यो फाइनल राउन्डबाट। अनि त्यस पछाडि अर्को 9जना प्रतियोगीहरूले चाहिँ फाइनल राउन्डको पनि दोस्रो चरणमा प्रवेश पाउनुहुन्छ। दोस्रो चरणबाट पनि फेरि थप 4जना प्रतियोगीहरू बाहिर हुनुहुन्छ र अन्तिममा 5जना प्रतियोगीहरूले चाहिँ ग्रान्ड फिनालेमा प्रवेश पाउनुहुनेछ। र ग्रान्ड फिनालेमा चाहिँ एक एकवटा गीत उहाँहरू सम्पूर्णले गाउनुहुन्छ। त्यही गीतको आधारमा एकजना प्रतियोगी बाहिरिने र 4जनालाई प्रथम, दोस्रो, तेस्रो र चौथो घोषणा गरिनेछ भनेर भनिएको छ।
भनेपछि तपाईँहरूले चाहिँ जजहरूले भिडियो क्लिपको निर्णय गरिसकेपछि त्यसपछि चाहिँ प्रत्यक्ष सहभागीहरू चाहिँ प्रत्यक्ष तपाईँहरूसँग सहभागी हुनु पर्यो होइन, डिजिटल माध्यमबाट?
हजुर, हामीले के गर्छौँ, त्यो जजहरूले जुन सिलेक्सन्स गर्नुहुन्छ ओपनिङ राउन्डको लागि लिएर जाने 37जना, तिनीहरूको नाम चाहिँ हामीलाई उहाँहरूले प्राप्त गराउनुहुन्छ। ती नामहरूलाई चाहिँ हामीले सम्पूर्ण क्षेत्रीय विभागमा चाहिँ पठाउँछौँ, कुन कुन क्षेत्रका कति कतिजनाहरूलाई चाहिँ उहाँहरूले सिलेक्सन्स गर्नुभएको छ। अनि त्यो आधारमा चाहिँ त्यो चाहिँ हामीले डेडलाइन राखेका छौँ 13 तारिकसम्म। 10 तारिकसम्म हामीले डिजिटल यो जति पनि भिडियो क्लिपहरू छ डिजिटल अडिसन्समा प्राप्त गरेको तिनीहरूलाई चाहिँ जजहरूलाई दिएपछि उहाँहरूले एक दिनमा लगभग छानबिन गर्नुहुन्छ, एक अथवा दुई दिनको टाइम लगाउनुहुन्छ। 13सम्ममा चाहिँ उहाँहरूले हामीलाई त्यो दिएपछि त्यो 13मा चाहिँ हामीले सम्पूर्ण क्षेत्रीय विभागलाई चाहिँ यो जानकारी गराउँछौँ, कुन कुन क्षेत्रबाट को कोजना पर्नु भएको छ, जजहरूले छान्नु भएको छ।
हस्, धन्यवाद। म राजीसँग फेरि आउँला। अहिलेलाई म विजय लामाजीसँग जान चाहन्छु। विजयजी, तपाईँ निर्णायकको रूपमा यो कार्यक्रममा सहभागी हुँदै हुनुहुन्छ। सबभन्दा पहिला त सुरुवात कसरी गरौँ भने अब यो प्रवासमा जसरी नेपालमा चाहिँ नेपालमा गायन क्षेत्रसँग अथवा सङ्गीत क्षेत्रसँग चासो हुने, त्यसलाई प्यासन बनाएका प्रतिभाहरूले जसरी त्यहाँ चाहिँ अभ्यास गर्ने मौका पाउँछन्, प्रवासमा त्यो कुराहरू सम्भव छैन। आफूले आफ्नो काम गरेर फुल ड्युटी गरिसकेपछि आफूसँग भएको आफ्नो चाहिँ प्यासनलाई कहिलेकाहीँ अभ्यास गर्ने मौका पाइन्छ। त्यस्तो त्यो एउटा फरक वातावरणमा प्रवासमा रहेका युवा प्रतिभाहरू संलग्न हुने यो कार्यक्रमको तपाईँ चाहिँ एउटा निर्णायकको रूपमा सहभागी हुँदै हुनुहुन्छ। त्यस्ता व्यक्तिहरूलाई त्यो एउटा माहौल सम्झेर चाहिँ यस्ता खाले प्रतिभाहरू कसरी सहभागी हुन्छन् अथवा उहाँहरूमा रहेको डर अथवा यो कार्यक्रमको बारे या हामी सहभागी हुन पाइने हो कि होइन अथवा हामीसँग त्यो क्षमता छ कि छैन भन्ने किसिमको मान्छेहरूलाई डर हुन्छ। तपाईँको आफ्नो सङ्गीत क्षेत्रमा तपाईँले सुरु गर्दै गर्दाखेरि, तपाईँको एबिसिडी सुरु गर्दै गर्दाखेरि अथवा तपाईँले पहिलो कन्सर्ट गर्दा अथवा पहिलो प्रतियोगितामा सहभागी हुँदाका तपाईँका अनुभवसहित त्यस्ता व्यक्ति, त्यस्ता भाइ बहिनीहरूलाई, त्यस्ता प्रतिभाहरूलाई चाहिँ केही कुरा राखिदिनुहुन्छ कि विजयजी?
हजुर, सर्वप्रथम त तपाईँलाई thank you, धेरै धेरै धन्यवाद छ प्रश्नको लागि। यस्तो छ तपाईँको के छ भने तपाईँको एउटा विदेशमा नेपालबाट आफ्नो जन्मभूमिबाट धेरै टाढा बसेर पनि मान्छेले आफ्नो देशको आफ्नो भाषाको कला, गीत सङ्गीतप्रतिको मोह, गीत सङ्गीतप्रतिको एउटा चासो, एउटा संसारको जुनै कुनामा तपाईँ हामी बसे पनि त्यो एउटा चाहिँ मोह चाहिँ एउटा तपाईँको मनमा एउटा चाहिँ बसेको हुन्छ। हेर्नुहोस् है, त्यो कारणले गर्दाखेरि सङ्गीतलाई तपाईँ हामी देश फरक भएर फरक पर्दैन, तपाईँको मनमा गुन्जेको सङ्गीत त्यो सङ्गीतै हुन्छ त्यो, होइन? त्यो कारणले गर्दाखेरि तपाईँको के छ भने तपाईँको विदेशमा बसेर पनि उहाँहरूले त्यस्तो व्यस्त त्यो जीवन त्यो बिताइरहेको हुन्छ, तर त्यो व्यस्तताका बावजुद पनि उहाँहरूले नेपाली गीत सङ्गीतप्रति उहाँहरूले आफूले जानेको, आफूलाई फिलिङ्स भएको कुराहरू तपाईँको चाहिँ नेपाली गीत सङ्गीतप्रतिको त्यो माया एउटा चाहिँ दर्शाउने एउटा प्लेटफर्म हो जस्तो लाग्छ यो तपाईँको जुन एनआरएन यो पहिलो तपाईँको आइडल हुन गइरहेछ। यो तपाईँको एउटा एनआरएन नाम आफैमा एउटा भारी छ तपाईँको, हेर्नुहोस् है, किनभने यसमा यो एनआरएन आइडल जो फर्स्ट एपिसोड तपाईँको सुरु हुन गइरहेछ, यसमा तपाईँको विदेशमा बस्नुभएका गायक गायिकाहरू जो नव कलाकार बन्न चाहनुहुन्छ, जसलाई गाउन मन लाग्छ, जसलाई सङ्गीत चाहिँ उ गर्नु मन लाग्छ, त्यो मान्छेको त्यस्ता व्यक्तिहरूको लागि एउटा ठुलो अवसर हो जस्तो लाग्छ यो एउटा तपाईँको, हेर्नुहोस्। त्यो कारणले गर्दाखेरि सङ्गीत तपाईँको एउटा चाहिँ डर, मनमा डर भन्ने कुरा चाहिँ कस्तो हुन्छ नि तपाईँको एउटा आफूलाई एउटा जब मनबाट चाहिँ गाउन मन लाग्छ, मनबाट चाहिँ एउटा सङ्गीत सृजना हुन्छ भने त्यो पक्कै पनि त्यो डरलाई चाहिँ निकाल्नुपर्छ तपाईँ हामीले। त्यो कारणले गर्दाखेरि म चाहिँ सबैलाई यही आह्वान गर्छु तपाईँको, किनभने तपाईँमा भएको ट्यालेन्ट देखाउनुहोस्, आउनुहोस्, होइन? किनभने तपाईँ हामीले जति जे गर्नु छ तपाईँ हामी बाँचिन्जेल मात्र गर्नु छ। हेर्नुहोस्, जति बाँच्छ त्यो बिचमा आफ्नो लाइफको त्यो जति मोडहरू आउँछ, यो पनि तपाईँहरूको लागि एउटा प्लेटफर्म बनेको छ र यो बन्ने छ पनि।
त्यो कारणले गर्दाखेरि तपाईँको हृदयबाट निस्केको एउटा चाहिँ जुन सङ्गीतहरू चाहिँ तपाईँले चाहिँ ढुक्कसँग पोख्न सक्नुहुन्छ यहाँनिर।
धन्यवाद विजयजी, म तपाईँसँग फेरि आउँला। दर्शकवृन्द, आज हामी यो गैर आवासीय नेपाली सङ्घको मध्यपूर्व युवा समितिले, युवा विभागले चाहिँ प्रवासमा रहेका युवा प्रतिभाहरूको सिङ्गिङ आइडल गर्दैछ यही अप्रिल 16 र 17 तारिक। त्यसै विषयमा जानकारी दिनको लागि हामी यहाँ तपाईँहरूसँग लाइभमा हामी जोडिराखेका छौँ। हामीसँग दुईजना व्यवस्थापक र दुईजना यो कार्यक्रमका निर्णायक सङ्गीतकर्मी कलाकारहरू हुनुहुन्छ। र यो कार्यक्रममा म फेरि तपाईँहरू सबैलाई स्वागत गर्दै हामी केही छिनपछि अब हामीसँग यस्ता चर्चित एकदमै लोकप्रिय गायक गायिका हामीसँग भएपछि मलाई लाग्छ यसलाई केही अर्थमा चाहिँ एउटा सङ्गीतमय पनि बनाउँदा राम्रो होला। त्यस कारणले म अहिले नै विजयजीलाई र प्रश्नजीलाई आफ्ना एकदम लोकप्रिय एक दुईटा चाहिँ गीतहरू प्रस्तुत गरिदिनको लागि तयार भइदिनलाई म अनुरोध गर्दछु। र म प्रश्नजीसँग जान चाहन्छु। प्रश्नजी, यो जसरी मैले अहिले विजयजीले भन्नुभयो त्यस्तै यो नयाँ प्रतिभाहरूलाई चाहिँ आत्मविश्वास बढाउनको लागि अथवा उनीहरूले त्यो आफ्नो आफूभित्र भएको प्रतिभालाई चाहिँ यो फोरमसम्म ल्याउनको लागि के टिप्स दिन चाहनुहुन्छ? जसरी तपाईँले तपाईँको आफ्नो पहिलो अनुभव बताइदिनु भयो भने सायद अझ राम्रो होला। तपाईँले यो सङ्गीत क्षेत्रमा अथवा कुनै कम्पिटिसनमा तपाईँ जब आउनुभयो अथवा तपाईँले पहिलो एल्बम जुन चाहिँ रेकर्ड गर्नुभयो त्यो बेलामा तपाईँलाई कस्तो लागिरहेको थियो, त्यो आफ्नो अनुभवसहित केही टिप्सहरू राखिदिनुहुन्छ कि?
हजुर, म पनि एउटा रियालिटी सोबाटै आएको सिङ्गर हो होइन। हुन त अब मैले आफ्नो म्युजिकको बारेमा भन्नुपर्दा करियर स्टार्ट गर्दाखेरि लगभग म 13-14 वर्षको थिएँ र मेरो घर चाहिँ धरान हो। र एउटा स्टेजबाट, छिमेकी साज भन्ने स्टेजबाट पहिलोचोटि चाहिँ स्कुल पढ्दाखेरि चाहिँ मैले गीत गाउन सुरु गरेको हो। र त्यो बेला म पनि केही पनि त्यस्तो सिकेको थिइनँ। र अहिलेको समयमा जुन अब भनौँ न सिक्ने माध्यमहरू धेरै छ अहिले होइन। अहिले डिजिटल मिडिया अब यत्रो ठुलो छ, संसारै सानो भइसकेको छ। त्यो कारणले अब अहिले धेरै सजिलो छ, धेरै कुरा हामी घर बसेर पनि सिक्न सक्छौँ। जुन बेला हामीले स्टार्ट गर्दाखेरि हामी स्कुल टाइममा त्यो कुराहरू थिएन। र त्यही पनि एउटा लगन, एउटा रहरले, एउटा अग्रजहरूको जुन गीतहरू हुन्छ त्यो पाइला पक्रेर चाहिँ त्यो गीत पक्रेर सिकेर हामी त्यसरी स्टेजमा आएको हो। र अभियसली डर भन्ने कुरा त हुन्छ नि, तर डरको अगाडि पनि जित छ भनिन्छ नि होइन। त्यो हिसाबले अलिकति आफूले चाहिँ राम्रोसँगले अब एउटा फिलमा अब गीतमा चाहिने कुराहरू अभियसली अब राम्रोसँगले चाहिँ त्यसलाई चाहिँ के भन्ने अब राम्रोसँगले सिकेर सङ्गीतलाई बुझेर सिके पनि नसिके पनि तपाईँले मनबाट गाउनुहुन्छ पनि कुनै पनि कुरा अब गाउने पनि तरिका हुन्छ, कसैले मनबाट गाउनुहुन्छ, कसैले घाँटीबाट गाउनुहुन्छ होइन। सो हृदयबाट राम्रोसँगले जस्तो गीत गाए पनि तपाईँले मनबाट राम्रोसँगले गाउनुहुन्छ। र सङ्गीतमा चाहिने ती कुराहरू जुन अभियसली सुर तालहरूको त कुरा आउँछ नै, फिलको कुरा आउँछ नै होइन, शुद्धताको कुरा आउँछ। किन नेपाली गीत सङ्गीत हो अब अलिकति स्पष्ट हुनै पर्यो, किनभने आजभोलि उच्चारणहरू त्यति स्पष्ट नगाइएको हो कि भन्ने कुरा पनि त्यो कम्प्लेनहरू धेरै हामी सुन्छौँ पनि, र शुद्ध गाउने कमै पनि हुनुहुन्छ भनेर पनि भनिन्छ होइन। सो यो कुराहरूलाई चाहिँ अलिकति मध्यनजर गरेर त्यो कुराहरू बुझेर र कुन स्रष्टाले गीत गाउनुभएको, किन अहिलेको समय भनेको धेरै कभर गीतहरू गाइएकोले ओरिजिनल सिङ्गरहरू पनि पछाडि परिसक्नु भएको छ, कतिलाई थाहा पनि हुँदैन कि लाइक कसको गीत हो भनेर होइन। र यो कुरा मैले आफूले पनि धेरै देखिरहेको छु पहिलादेखि नै। सो अब जुन गीत तपाईँले गाउनुहुन्छ, जुन स्रष्टाको गीत गाउनुहुन्छ, कसको गीत हो, के हो, कसले लेख्नु भएको हो होइन, त्यो कुराहरू बुझेर त्यसलाई मजाले मनन गरेर आएर गाउनुहुन्छ भने चाहिँ अभियसली राम्रो हुन्छ। यो टिप्सहरू चाहिँ अलिकति याद गर्नै पर्ने हुन्छ र त्यही हो, अल the best भन्न चाहन्छु होइन। राम्रोसँगले गर्नुहोला, सबै कुरा बुझेर मनबाट गाउनुहोस्, दिलबाट गाउनुहोस्।
धन्यवाद प्रश्नजी, म फेरि आउँला तपाईँहरूलाई। दर्शकवृन्द, भर्खरै हामीले प्रश्नजीको टिप्सहरू सुन्यौँ। तपाईँ यदि हृदयदेखि कलालाई प्रेम गर्नुहुन्छ र तपाईँसँग प्रेम प्यासन छ भने तपाईँ कुनै कुनै कुरामा डराउनु पर्दैन। ताल सुरहरू चाहिँ अभ्यास गर्दै जाँदा यस्ता कुराहरूमा सहभागी हुँदै गर्दाखेरि तिनी मिल्दै जान्छन्, सिकिँदै जान्छ र तपाईँ एउटा स्थापित गायक बन्न सक्नुहुन्छ, गायिका बन्न सक्नुहुन्छ। सबैभन्दा बढी चाहिँ तपाईँमा त्यो कलाप्रति अथवा गायनप्रति एउटा समर्पण र श्रद्धा र एउटा प्रेम चाहियो।
त्यसको लागि तयार हुनुहोला। यही तपाईँहरूमा लुकेका कुराहरू, तपाईँभित्र भएको प्रतिभालाई चाहिँ प्रस्फुटन गराउने उद्देश्यले गैर आवासीय नेपाली सङ्घको यो मध्यपूर्व युवा संयोजक युवा समितिले यो कार्यक्रम आयोजना गर्दैछ। यो कार्यक्रम लाइभ हेरिराख्नुभएका समस्त दर्शकवृन्दलाई म फेरि पनि आग्रह गर्न चाहन्छु, तपाईँहरूका साथीभाइ, तपाईँहरूका बालबालिकाहरू, तपाईँहरूका छोराछोरीहरू, तपाईँका साथीभाइ, तपाईँले चिन्ने कुनै प्रतिभा तपाईँले देख्नु भएको छ भने उहाँहरूलाई यो कार्यक्रमको बारेमा जानकारी गराउनुहोला र यसमा सहभागी भइदिनको लागि अनुरोध गर्नुहोला। आज 4 तारिक भयो, 10 तारिक भनेपछि अझै हामीसँग 6 दिन बाँकी छ। यो 6 दिनमा तपाईँले 2 मिनटको एउटा भिडियो क्लिप चाहिँ तपाईँको आफ्नो आवाजमा र अहिले प्रश्नजीले भन्नुभएकै जस्तो त्यो रचना कसको हो, सङ्गीत कसले गर्नुभएको हो, उहाँहरूको नाम खुलाएर त्यो चाहिँ तपाईँले रेकर्ड गरेर गैर आवासीय नेपाली सङ्घको आफ्नो आफ्नो देशको गैर आवासीय नेपाली सङ्घका अध्यक्ष, महासचिव लगायतलाई दिनुभए पनि हुन्छ, युवा संयोजकलाई दिनुभए पनि हुन्छ तपाईँको देशको, र सिधै उहाँहरूलाई दिएर सिधै त्यसको कपी चाहिँ फेरि गैर आवासीय नेपाली सङ्घको युवा समितिलाई, मध्यपूर्वको युवा समितिलाई पठाउनु भए पनि हुन्छ। त्यसको गैर आवासीय नेपाली सङ्घको मध्यपूर्व युवा संयोजक राज रेग्मी हुनुहुन्छ, उहाँले नै यो कार्यक्रमको आयोजन गर्दै हुनुहुन्छ र व्यवस्थापन गर्दै हुनुहुन्छ। ल, अब हामी कार्यक्रममा अलिकता केही कुराहरू गऱ्यौँ, यसलाई एकछिन फेरि अलि रमाइलो बनाऊँ। म विजयजीलाई अनुरोध गर्न चाहन्छु, तपाईँको चाहिँ एउटा दुईवटा सानो दुईवटा गीतहरू राखिदिएर यसलाई अलिकता रमाइलो, अलिकता मिठास बढाइदिनलाई अनुरोध गरेँ। विजयजी,
हजुर हजुर हजुर, ठिक छ। म अलिकति
प्रश्नजीलाई पनि तयारी भइदिन अनुरोध गर्दछु।
सानो सानो गाउने प्रयास गर्छु है सर।
हजुर, प्लिज।
नखानु पानी तोङबाको त्यो पारीपट्टि हटेको, तोङबाको पानी फन साउनीको नाउँ के हो भन, तोङबाको पानीले फन साउनीको नाउँ के हो भन, नखानु पानी तोङबाको त्यो पारीपट्टि हटेको, तोङबाको पानीले फन साउनीको नाउँ के हो भन। लेखको जिरे खोर्सानी साह्रै नै पिरो रहेछ नि, लेखको जिरे खोर्सानी साह्रै नै पिरो रहेछ नि, नकली साउनीको अनेक स्वाङ त्यसमाथि रक्सी तोङबार। Thank you sir, thank you, thank you.
धेरै मिठो, धेरै मिठो। Thank you, thank you Vijayji. अब यो सँगसँगै एउटा महिला भोइस पनि यहाँ जोडिहालौँ, प्रश्नजी।
हजुर। हस् हुन्छ। म चाहिँ अब अहिले चर्चित गीतै सुनाउन चाहेँ, किनभने फर्स्ट आइडेन्टिटी होइन, किनभने कतिले अब चिन्नुहुन्छ चिन्नुहुन्न। सो मेरो फर्स्ट हिट सँगै म सुनाउन चाहन्छु। यो गीतको रचनाकार सङ्गीतकार चाहिँ महाराज थापा दाई हुनुहुन्छ र यो मेरो दोस्रो एल्बम आवाजबाट रहेको आवाज देऊ यो टाइटल ट्र्याक म यहाँहरूको लागि, सबैको लागि, सम्पूर्णको लागि राख्न चाहेँ। आवाज देऊ, आवाज देऊ, मलाई आवाज देऊ, मलाई आवाज देऊ। मेरो जिन्दगीबाट तिमी कहाँ हरायो, मलाई एक्लो छोडी तिमी कहाँ बिलायो। मेरो जिन्दगीबाट तिमी कहाँ हरायो, मलाई एक्लो छोडी तिमी कहाँ बिलायो। आवाज देऊ, आवाज देऊ, मलाई आवाज Thank you.
Great, thank you, thank you प्राश्नाजी। दर्शकवृन्द, हामीले नेपाली सङ्गीत क्षेत्रका एकदमै उदीयमान भनौँ स्थापित दुईजना गायक गायिकाका क्लिप्सहरू सुन्यौँ। तपाईँहरूलाई म यही कुरा जोड्न चाहन्छु, उहाँहरूले लाखौँ दर्शकहरू भएको र आधुनिक सङ्गीतका चाहिँ टुल्सहरू, सङ्गीतले सबै भरिपूर्ण चाहिँ स्टेजहरूमा पनि गाउनु भएको छ। अहिले हामी यो जुम मार्फत यो कार्यक्रम गरिरहेका छौँ। उहाँहरू आफ्नै घरमा बसेर कुर्सीमा बसेर पनि उहाँहरूले प्रस्तुत गर्नुभयो। त्यस्तै तपाईँहरूसँग पनि तपाईँहरूले आफूसँग भएको क्षमतालाई चाहिँ आफू जो जस्तो जहाँ हुनुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ, तपाईँसँग जे कुराको चाहिँ साधन स्रोतहरू जे जे उपलब्ध छ त्यसलाई प्रयोग गरेर यो कार्यक्रममा सहभागी हुनलाई मैले फेरि आग्रह गरेँ। र हामी एकछिन फेरि व्यवस्थापनतिर जान चाहन्छु। म प्रवीण गैर आवासीय नेपाली सङ्घ युका मध्यपूर्व संयोजक प्रवीण गुरुङजीसँग जान्छु। यो कार्यक्रमको बारेमा, यो कार्यक्रम तपाईँहरूले आयोजना गर्दै गर्दाखेरि यो पहिलो पटक आयोजना गर्दै हुनुहुन्छ र म यो भविष्यको लागि एउटा कस्तो भने यो एकदम लोकप्रिय हुन सक्छ। यो कार्यक्रम चार्मिङको कार्यक्रम हो र भोलि यो गैर आवासीय नेपाली सङ्घको प्रतिष्ठासँग जोडिएको छ र गैर आवासीय नेपाली सङ्घको जुन एउटा प्रस्तावना छ, नेपाल एकपटकको नेपाली सधैँको नेपाली र चाहिँ प्रवासमा रहेका नेपालीहरूको ज्ञान, सिप, क्षमतालाई चाहिँ उपयोग गरेर नेपाली समुदायलाई पनि र नेपाल मातृभूमिलाई पनि सेवा गर्ने जुन गैर आवासीय नेपाली सङ्घको प्रस्तावना छ त्यो अनुसारको यो कार्यक्रम भएको हुनाले अवश्य पनि अहिले हामीसँग तपाईँहरूले चाहिँ आयोजना गरे छोटो समयमा र यो एउटा फरक अवस्थामा अनलाइन माध्यमबाट कार्यक्रम आयोजना गरे पनि भोलि यो कार्यक्रम चाहिँ एकदमै लोकप्रिय भयो भने यसको चाहिँ कानुनी रूपमा चाहिँ के छ, यो जस्तो यसको भोलि प्याटर्न राइटको कुराहरू हुन्छ। हुन त गैर आवासीय नेपाली सङ्घले आयोजना गरिसकेपछि यो गैर आवासीय नेपाली सङ्घकै कार्यक्रम होला, तर तैपनि यसलाई चाहिँ आइसिसीले यसबारेमा तपाईँले केही सोच्नु भएको छ? भोलि जस्तो अर्को कुनै पक्षले यो कार्यक्रममा चाहिँ यो कार्यक्रमको बारेमा आफ्नो स्वामित्व चाहिँ लिन खोज्यो अथवा कुनै व्यवस्थापनको विषयमा चाहिँ केही फरक मतहरू आयो भने कसरी व्यवस्थापन गर्छ, यसबारेमा अलि केही प्रश्न पारिदिनुहुन्छ कि तपाईँहरू कसरी यसमा क्लियर हुनुहुन्छ, भोलि केही समस्याहरू नआओस् भनेर?
धन्यवाद ओम शर्माजी। हुन त यो हाम्रो पनि एउटा एनआरएनको अभियानमा हामी जाँदै गर्दा यो हाम्रो एउटा पहिलो प्रयास हो। हुन त धेरै इन्टरभ्यूहरूमा हाम्रा युवा संयोजकजीले क्लियर रूपमा चाहिँ उहाँले यस एनआरएनए ग्लोबल एनआरएनए सिङ्गिङ आइडलको बारेमा उहाँले क्लियरली रूपमा उहाँले बताइसक्नु भएको छ। यो हाम्रो पहिलो प्रयास र आउने दिनहरूमा भन्दा पनि हाम्रो हरेक एनआरएनको अभियानमा चाहिँ हाम्रो हरेक वर्ष दुई वर्षको एक कार्यकाल हुन्छ। त्यो कार्यकालमा चाहिँ यो पहिलो सिजन पछि फेरि हामीले दोस्रो सिजन पनि अवश्य मध्यपूर्वबाट हामीले फेरि पनि ल्याउनेछौँ र यसलाई चाहिँ हामीले कन्टिन्युटी दिँदै जाँदाखेरि हाम्रो दोस्रो पुस्ता तेस्रो पुस्ता गर्दै हामीले चाहिँ यसलाई चाहिँ एकदमै कन्टिन्युसली हामीले दिन गइरहेको छौँ। र भन्नुभयो तपाईँले यो आइडल आफैमा एउटा यो इन्टरनेसनल फ्रेन्चाइज सोको नाम पनि हो। त्यो नेपाल जसरी नेपाल आइडलले चाहिँ यो इन्टरनेसनल फ्रेन्चाइज सो ल्याउँदा उहाँले कति चाहिँ अब यो रोयल्टीहरू पनि तिरेर उहाँले ल्याउनु भएको छ होइन। त्यस्तै गरी अब विवाद नआउने भन्ने छैन, आउनु सक्ला भविष्यमा, तर यो एनआरएनए भनेको चाहिँ एउटा संस्था भएको कारणले गर्दाखेरि सायद त्यसमा चाहिँ विवाद पक्कै पनि आउँदैन भन्ने हामीले चाहिँ यो सरसल्लाह गरेर हामीले चाहिँ यो कार्यक्रम अगाडि बढाइरहेका छौँ। र भोलिको दिनमा त्यस्तो खालको विवादहरू आयो भने पक्कै पनि हामी यत्रो अब 81वटा राष्ट्र, 81 भन्दा पनि बढी राष्ट्रहरूले गरेको यो कार्यक्रममा चाहिँ हामीले भोलि भवितव्य त्यस्तो खालको बाधाहरू आइपर्दाखेरि हामीले त्यसलाई चाहिँ कानुनी ढङ्गमा नै हामी पनि त्यसलाई अब पेपरहरू बनाएर हामी अगाडि बढाउनु भन्न पनि चाहन्छु म। धन्यवाद।
धन्यवाद प्रवीणजी। अवश्य पनि यो कार्यक्रम गैर आवासीय नेपाली सङ्घ जुन एनआरएनको जुन गैर आवासीय नेपाली सङ्घको कार्यक्रम हो। त्यसकारणले अहिले देखिँदाखेरि राज रेग्मीजीले यसको नेतृत्व गर्नुभए पनि अथवा प्रवीणजी अरू लगायतका त्यहाँका थुप्रै गैर आवासीय नेपाली सङ्घका अभियन्ताहरू, केन्द्रीय पदाधिकारीहरू, त्यहाँ चाहिँ सचिव हुनुहुन्छ गैर आवासीय नेपाली सङ्घको केन्द्रीय सचिव, त्यसै गरेर प्रवक्ता त्यहीँ हुनुहुन्छ, लगायतका सम्पूर्ण सल्लाहकारहरू हुनुहुन्छ। तपाईँहरू अवश्य पनि यो कार्यक्रमको लागि तपाईँहरूले अहिले गरे पनि भोलि यही अर्को नयाँ नयाँ जेनेरेसन अथवा अरू चाहिँ नयाँ पदाधिकारीहरू आउनुभयो भने यसलाई चाहिँ अवश्य यसलाई क्यारी अन गर्नुहुनेछ। र म राज रेग्मीजी कहाँ जान चाहन्छु। राजजी, यो कार्यक्रमको पुरस्कारहरूको व्यवस्था के छ, कसरी चाहिँ सहभागीहरूलाई तपाईँले चाहिँ सम्मान गर्नुहुन्छ र त्यसको म्यानेज कसरी गर्नुभएको छ?
धन्यवाद सर। फेरि पनि सम्पूर्णलाई नमस्कार टक्राउन चाहन्छु। साथै यस कार्यक्रमलाई चाहिँ सफल बनाउन सहयोग गर्नुहुने सम्पूर्ण आइसिसीका अग्रज कुमार पन्तज्यू, महासचिव हेमराजज्यू, उपाध्यक्षज्यूहरू, यो कमिटीमा हुनुभएका सचिव लगायत सम्पूर्ण आइसिसीका पदाधिकारी अनि यो विश्वभरि छरिएर रहनुभएका सम्पूर्ण एनआरएनएका अभियन्ताज्यूहरूलाई चाहिँ यहाँहरूको सहयोगप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यो कार्यक्रमलाई यहाँहरू सम्पूर्णले आफ्नो ठाउँबाट चाहिँ सहयोग गरेर सफल बनाउन अझै लागिरहनु भएको छ भन्ने पनि मैले महसुस गरेको छु। सम्पूर्ण क्षेत्रीय कमिटीहरू, त्यहाँ भएका एनसिसीका सम्पूर्ण पदाधिकारीज्यूहरू लगायत सम्पूर्ण विभागका व्यक्तित्वहरूले यो कार्यक्रमलाई कसरी हुन्छ सफल र एकदम उचाइमा पुर्याउनको लागि चाहिँ के गर्न सकिन्छ भन्ने हिसाबमा सम्पूर्णले पहल गर्नुभएको छ। र विशेषतः यो कार्यक्रम गैर आवासीय नेपाली सङ्घ मध्यपूर्व युवा विभागले गरेको हुँदा मध्यपूर्वका सम्पूर्ण गैर आवासीय अभियन्ताज्यूहरूमा चाहिँ म फेरि पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। उहाँहरूले दिएको सुझाव, सल्लाह र उहाँहरूले दिएको सम्पूर्ण एउटा निर्देशन अनुसार यो कार्यक्रम गर्न लागि छ। उहाँहरू पनि एकदम एकदम प्रसन्नित हुनुभएको छ जस्तो मलाई लाग्छ। र सम्पूर्णले आफ्नो ठाउँबाट सम्पूर्ण अभियन्ताहरू, यहाँ धेरै अभियन्ताहरू हुनुहुन्छ गैर आवासीय नेपाली सङ्घमा आबद्ध स्थापना कालदेखि लागिरहनुभएका, ठुल्ठुलो पोजिसन्समा पुगिसक्नुभएका उपाध्यक्षज्यूहरू हुनुहुन्छ, सचिव अहिलेको वर्तमान सचिवज्यू हुनुहुन्छ, सल्लाहकार टिभी कार्की हुनुहुन्छ, प्रवक्ताज्यू हुनुहुन्छ डिबी छेत्रीजी। त्यस्तै गैर आवासीय अभियानमा लामो समयदेखि चाहिँ एकदम लागि परेर हिँड्नुहुने, गैर यो संस्थामा चाहिँ संस्थाको हितको लागि चाहिँ लागि पर्नुहुने गैर यो अहिलेको वर्तमान कार्य समितिका आइसिसी सदस्यहरू जस्तो यास्मिन बेगमजी हुनुहुन्छ लगायत धेरै विविध व्यक्तिहरू, सम्पूर्णको मैले नाम भन्न सकिनँ, यस विषयमा चाहन्छु। तर सम्पूर्णले एकदम अग्रसर भएर यो कार्यक्रमलाई कसरी सफल बनाउन सकिन्छ, यो मध्यपूर्वको एउटा ऐतिहासिक कार्यक्रम पनि हो र यो मध्यपूर्वको मात्रै नभएर गैर आवासीय नेपाली सङ्घ ओभरअल विश्वभरि भएका सम्पूर्ण गैर आवासीय नेपालीहरू जसले यो संस्थाको लागि चाहिँ हक हितको लागि चाहिँ लडिरहनु भएको छ, उहाँहरू सम्पूर्णको लागि चाहिँ एक ऐतिहासिक कार्यक्रम हो भन्ने मैले महसुस गरेको छु। र यसमा चाहिँ अब हामीले यसको लागि चाहिँ जुन पुरस्कारको लागि सरले सोध्नुभयो, यो पुरस्कारको हिसाबमा चाहिँ यो हाम्रो चाहिँ अहिले यो भर्चुअल मार्फत गर्न लागि कार्यक्रम भएको हुनाले त्यति बेसी अब हामीसँग एक्सर्साइज गर्ने टाइम पनि भएन। यसलाई चाहिँ पछाडि यो स्टुडियोबाट गर्दाखेरि डेफिनेटली यो पुरस्कारहरूको पनि अलिकति राशि वृद्धि हुन्छ होला। त्यसको चाहिँ अब सम्पूर्ण जानकारीहरू हामीले गैर आवासीय नेपाली सङ्घको आइसिसीका सम्पूर्ण पदाधिकारीलाई चाहिँ यो रिक्वेस्ट गरेर अनि पछाडि उ गरौँला अर्को सिजनको लागि। र यो पहिलो सिजन्सको लागि चाहिँ हामीले प्रथम पुरस्कार 2 लाख नेपाली रुपियाँ तोकेका छौँ। त्यस्तै दोस्रोको लागि चाहिँ 1 लाख नेपाली रुपियाँ, तेस्रोको लागि 50,000 नेपाली रुपियाँ र चौथोको लागि चाहिँ 25,000 नेपाली रुपियाँ भनेर राखेका छौँ। र लास्टमा जो ग्रान्ड फिनालेमा प्रवेश पाउने 5जना प्रतियोगीहरू हुनुहुन्छ, प्रतिभाशाली प्रतियोगीहरू, उहाँहरूको लागि चाहिँ एउटा सामूहिक एउटा गीती एल्बममा चाहिँ गीत गाउने अवसर। त्यो गीती एल्बममा चाहिँ कस्तो किसिमको गीत होस् भन्दा नेपालको संस्कृति र कलालाई चाहिँ समर्थन गर्ने टाइपको र नेपालको उच्च प्रचार गर्ने टाइपको एउटा हुन्छ नि, जुन एउटा एनआरएनएको एउटा नारा छ फर नेपाली बाई नेपाली भन्ने, त्यस्तै किसिमको एउटा गीतहरूलाई चाहिँ समाहित गरेर एउटा राम्रो एल्बम बनाइदिने भन्ने चाहिँ हामीले यसमा घोषणा गरेका छौँ। र आगामी दोस्रो सिजन जुन अघि प्रवीणजीले भन्नुभयो, दोस्रो सिजनलाई सकेसम्म अब यो गैरापछि नेपाली युवा सङ्घको अभियानको हिसाबमा चाहिँ लिनुपर्छ, यसलाई कसैले पनि खराब तरिकाले हेर्नु हुँदैन भन्ने मैले ठान्दछु। र यो कार्यक्रममा चाहिँ यसलाई चाहिँ कन्टिन्युटी दिने अवसरमा आउने नयाँ पुस्ताका एनआरएनहरूले पनि यसलाई कन्टिन्युटी दिनुहुन्छ र यसलाई चाहिँ राम्रोसँग स्टुडियोमै जस्तो अहिले भएका फ्रेन्चाइज सोहरू छ, एनआरएन यो नेपाल आइडल, भोइस अफ नेपाल जस्तो टाइपको, त्यो हिसाबले चाहिँ यसलाई हामीले कन्टिन्युटी दियौँ भने चाहिँ पक्कै पनि गैर आवासीय नेपाली सङ्घले आफूले चालेको कदम नेपाली कला संस्कृतिको संरक्षण र पहिचान भन्ने एउटा जुन मूल नारा छ त्यसलाई चाहिँ यसले प्रमाण गरेर देखाउनेछ भन्ने चाहिँ मैले ठानेको छु। र यो त्यही नै हो सर। अरू पुरस्कारको बारेमा चाहिँ त्यो भने यो पुरस्कारहरूमा चाहिँ अब सेकेन्ड सिजनमा चाहिँ अलिकति राम्रो हुनसक्छ, योभन्दा अलिकति फरक किसिमको अलि एट्र्याक्टिभ पुरस्कारहरू चाहिँ गर्ने हिसाबले चाहिँ फेरि हामी अर्को नयाँ योजना बनाएर लिएर आउनेछौँ। धन्यवाद।
अनि यो जस्तो यो कार्यक्रममा तपाईँहरूले तपाईँहरूको स्पोन्सरबाट अथवा सहयोगीबाट जुन केही रकम बढी जम्मा भयो भने व्यवस्थापन तपाईँहरूको सम्पूर्ण कस्ट कटाएर बच्यो रकम भने पनि त्यसको बारेमा भोलिकै कार्यक्रम, अर्को वर्षको कार्यक्रम तयारी गर्नलाई राख्नुहुन्छ कि अथवा त्यसको कुनै गैर आवासीय नेपाली सङ्घका कुनै परोपकारी काममा केही सहयोग गर्ने प्लानहरू छ कि?
यो कार्यक्रम एउटा गैर आवासीय नेपाली सङ्घको युवा विभागले गर्न लागेको हुनाले चाहिँ युवा र महिला विभागलाई हामीले एउटै प्रमुख हुनुहुन्छ, युवा र महिला विभाग हेर्ने हजुरहरूलाई पनि यसको बारेमा जानकार हुनुहुन्छ। त्यसले गर्दा अहिलेको कार्य समितिले गरेका कतिपय कार्ययोजनाहरू छन्, त्यो कार्ययोजनामा चाहिँ जस्तो महिला तथा युवा विभागमा भएका कार्ययोजनाहरूमा चाहिँ थोरै धेरै रकम चाहिँ हामीले त्यहाँ सहयोग गर्ने भन्ने एउटा चाहिँ मानसिकता बनाएका छौँ, तर त्यो यति उति गर्ने भन्ने चाहिँ छैन। यो कार्यक्रममा चाहिँ अब स्पोन्सरसिपको लागि चाहिँ हामीले अहिलेसम्म खासै नोटिस पठाइएको चाहिँ छैन। इच्छुक सम्पूर्ण अग्रज अभियन्ताहरूलाई जो जसले यो गैर आवासीय नेपाली सङ्घको माया र मायाको लागि चाहिँ माया र यसको उचाइ बढाउनको लागि चाहिँ लामो समयदेखि निरन्तर लागिरहनु भएको छ, उहाँहरू सम्पूर्णलाई मैले के अनुरोध गर्न चाहन्छु भने यो कार्यक्रम सफल बनाइदिनको लागि चाहिँ आफ्नो आफ्नो ठाउँबाट यति उति चाहिँ भनेर भनिँदैन। यसको लागि चाहिँ पत्रचार गर्ने प्रक्रियामा छौँ हामी, एक दुई दिनमा सबैलाई पत्रचार पनि गर्छौँ। उहाँहरूले सकेको जति सक्नुहुन्छ त्यो एउटा सहयोग स्वरूप चाहिँ एउटा स्पोन्सरसिप गरिदिनु भयो भने बचेको रकमलाई चाहिँ हामीले जुन अघि भनेअनुसारको महिला तथा युवा विभागको सर्टेन कार्ययोजनाहरू छ, त्यो कार्ययोजनालाई चाहिँ सहयोग गरिदिनको लागि चाहिँ थोरै दिने र बाँकी बचत रकम चाहिँ आगामी दोस्रो सिजनमा चाहिँ यही कार्यक्रमलाई कन्टिन्युटी दिने हिसाबले चाहिँ राख्ने भन्ने चाहिँ हामीले परियोजना बनाएका छौँ।
अनि गैर आवासीय नेपाली सङ्घको जुन युवा विभागहरू, युवा समिति छ, जस्तो मध्यपूर्वको युवा समिति युवा संयोजक तपाईँ हुनुभयो, त्यसै गरेर युरोपको, अमेरिकाको, अस्ट्रेलियाको जुन समितिका संयोजकहरू हुनुहुन्छ, उहाँहरूसँग तपाईँको समन्वय भइराखेको छ कसरी?
एकदम सम्पूर्ण हरेक क्षेत्रीय कमिटीका युवा विभाग लगायत त्यहाँको क्षेत्रीय संयोजक, क्षेत्रीय सहसंयोजकज्यूहरू लगायत अन्य सम्पूर्ण एनआरएनए अभियन्ताहरूलाई चाहिँ हामीले कन्ट्याक्ट समयअनुसार चाहिँ सबैलाई बी इन टचमा बसेर एकदम फलोअप गरिराखेका छौँ र उहाँहरूले पनि आफ्नो ठाउँबाट चाहिँ सक्दो प्रयास गर्नुभएको छ। सकेसम्म धेरै प्रतिभाशाली नेपाली युवा दाजुभाइहरूलाई चाहिँ यसमा समावेश गराएर यो कार्यक्रमलाई सफल बनाउनको लागि चाहिँ सम्पूर्णले लागि पर्नु भएको छ। त्यसको लागि सम्पूर्णलाई फेरि पनि हार्दिक धन्यवाद दिन चाहन्छु उहाँहरूको साथ, सहयोग र समर्थनको लागि।
धन्यवाद राज रेग्मीज्यू। दर्शकवृन्द, हामी यो गैर आवासीय नेपाली सङ्घको मध्यपूर्वको युवा समितिले, युवा विभागले चाहिँ यो अप्रिल 16 र 17 तारिकमा प्रवासमा रहेका युवा प्रतिभाहरूलाई गायन क्षेत्रमा, सङ्गीत क्षेत्रमा सक्रिय रहेका अथवा सङ्गीत क्षेत्रमा लागेका अथवा त्यो सङ्गीतलाई माया गर्ने प्रतिभाहरूलाई एउटै फोरममा ल्याउनको लागि र उनीहरूको प्रतिभाहरूलाई सपोर्ट गर्नको लागि, उनीहरूलाई प्लेटफर्म दिने एउटा उद्देश्यले यो सिङ्गिङ आइडल आयोजना गर्दैछ। त्यसै विषयमा जानकारी दिने उद्देश्यले आज हामीले यो कार्यक्रम आयोजना गरेका थियौँ। यसमा कार्यक्रमका आयोजक मध्येबाट दुईजना यस कार्यक्रम मध्यपूर्व युवा संयोजक राज रेग्मी, त्यसै गरेर मध्यपूर्वका गैर आवासीय नेपाली सङ्घ मध्यपूर्व संयोजक प्रवीण गुरुङ र त्यसै गरी कार्यक्रमको जज गर्नुहुने दुईजना जजहरू नेपाली गायक गायिका दुईजना प्राश्ना शाक्य र विजय लामालाई हामीले यहाँ कार्यक्रममा निम्त्याएका छौँ। यो कार्यक्रम osnepal.com, globalnepalese.com, londonnepal.com, chardisha.com, deepsanchar.com, nepalsansar.com र asiasanchar.com लगायतका विभिन्न अनलाइनहरूबाट र अरू फेसबुक पेजहरूबाट लाइभ भइरहेको छ। यहाँहरूलाई कार्यक्रम हेरिदिनु भएकोमा र कार्यक्रममा सहभागी भइदिनु भएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु र हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइपुगेका छौँ। यो कार्यक्रमको उद्देश्य अहिलेसम्म हामीले भनि नै हाल्यौँ। यो चाहिँ विशुद्ध गरेर प्रवासमा रहेका गायक गायिकाहरूलाई प्रोत्साहन गर्ने उद्देश्यले एनआरएनको युवा समितिले चाहिँ मध्यपूर्व युवा समितिले आयोजना गर्दै गरेको कार्यक्रम हो।
लास्टमा बोल्नु मलाई
त्यसकारणले मैले फेरि पनि भने, तपाईँहरूको साथी, तपाईँको छिमेकमा, तपाईँको कुनै परिवारको सदस्यसँग यस्तो प्रतिभा छ भने तपाईँले कुनै हिचकिचाहट बिना गैर आवासीय नेपाली सङ्घका आफ्नो देशमा रहेका अध्यक्षलाई, महासचिवलाई अथवा आफ्नो देशमा रहेका युवा संयोजकलाई सिधै सम्पर्क गरेर आफूसँग भएको प्रतिभाको भिडियो रेकर्ड गरेर 2 मिनटको भिडियो क्लिप चाहिँ उहाँहरूलाई पठाइदिनु होला। यदि त्यो सहभागीहरू मध्येबाट तपाईँको उत्कृष्ट भयो भने उत्कृष्ट 37 जनालाई चाहिँ यो कार्यक्रममा सहभागी, यो कार्यक्रमको लाइभमा त्यसपछिका कार्यक्रमहरूमा सहभागी बनाइनेछ र त्यो 37 जना मध्येबाट छान्दै छान्दै लिएर प्रथम, द्वितीय, तृतीय र चतुर्थलाई चाहिँ 2 लाख, 1 लाख, 50,000 र 25,000 नेपाली रुपियाँ पुरस्कार राशि पनि घोषणा गरिएको छ। तपाईँहरूले त्यो पुरस्कार पाउनुहुनेछ। त्योभन्दा पनि पुरस्कारभन्दा पनि तपाईँहरूको प्रतिभा संसारभरिका गैर आवासीय नेपालीहरूले र नेपालमा रहेका नेपालीहरूले हेर्न पाउनेछन् र तपाईँलाई एउटा आफ्नो यो क्षेत्रमा लाग्नलाई एउटा आत्मविश्वास बढ्नेछ त तपाईँलाई चाहिँ यो क्षेत्रले स्वागत गर्नेछ। त्यही प्रयोजनको लागि यो कार्यक्रम यहाँहरूले आयोजना गर्दै हुनुहुन्छ। हामी अब कार्यक्रमको अन्तिम अन्तिमतिर आइपुगेका छौँ। मैले फेरि अब विजयजी त्यहाँ चाहिँ बसिराख्नु भएको छ, अब यसलाई फेरि एकचोटि सङ्गीतमय नै बनाउनु पर्ला, तर अन्तिममा एकचोटि फेरि मैले यहाँलाई अहिलेसम्म कार्यक्रमको रूपरेखाको बारेमा हामीले छलफल गऱ्यौँ। एकचोटि सहभागीहरूलाई अझै केही टिप्सहरू केही चाहिँ दिन चाहनुहुन्छ भने विजयजी अझै पनि केही शब्द उहाँहरूलाई सहभागीहरूलाई केही टिप्सहरू राखिदिनु होला र सँगसँगै तपाईँले त्यो जस्तो भिडियो क्लिपहरू आइसकेपछि 13 तारिकसम्म तपाईँले प्राप्त भएका भिडियोहरूलाई त्यहाँभित्रबाट 37 जना छान्नुहुन्छ र त्यसपछि अब त्यो छान्दै छान्दै लगेर पहिलो दोस्रो तेस्रो चौथो छान्नुपर्ने हुन्छ। त्यो छान्ने प्रक्रिया के छ, सहभागीहरूलाई एउटा त्यसको बारेमा जानकारी गराइदिनुहोस् न, अथवा उहाँहरूलाई कन्फिडेन्स होस् कि यो कार्यक्रममा गएँ भने मेरो यसरी जजमेन्ट हुन्छ, म यसरी प्रस्तुत हुनुपर्छ भन्ने बारेमा केही भनिदिनुहुन्छ कि विजयजी?
म्युट छ, विजयजीको म्युट छ।
हेलो,
हजुर सुनिरहेछ।
सुन्नुभयो सर?
हजुर हजुर हजुर।
हो, त्यही त। अब पहिलो अब सर्वप्रथम त अब यो अब एनआरएन सिंगिङ आइडल अब जुन पहिलोचोटि यो गर्नु भएको छ, जस्तो हाम्रो चाहिँ मध्यपूर्व संयोजक अर्गनाइजर हाम्रो राज रेग्मीज्यू, हाम्रो प्रवीण गुरुङज्यू र उहाँको सम्पूर्ण टिमहरू सबैलाई एकदमै यो एउटा चाहिँ अब ऐतिहासिक एउटा पहिलोचोटि गर्न लाउनु भएको छ, उहाँलाई धेरै धेरै शुभकामना छ होइन। र यसमा अब हामीलाई उहाँले ट्रस्ट गर्नु भएर हामी चारजना छौँ हाम्रो नेपालबाट हामी जजहरू, र हामीलाई उहाँहरूले जुन छनौट गर्नुभयो त्यसको लागि पनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। जुन चाहिँ तपाईँहरूले हामीलाई ट्रस्ट गर्नुभयो त्यसको लागि धेरै आभार व्यक्त पनि गर्न चाहन्छु हामी। र त्यही भन्न चाहन्छु कि तपाईँको अब आउने यो जुन एनआरएन सिंगिङ आइडलमा विदेशमा बस्ने जुन सात समुद्र पारी बस्ने धेरै टाढा टाढा बस्नुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई पार्टिसिपेट हुनुहोस्। तपाईँहरूलाई जुन तपाईँमा भएको कलालाई चाहिँ अब यो कार्यक्रम मार्फत तपाईँले चाहिँ सुनाउन सक्नुहुनेछ। अझ तपाईँहरूको जुन एनआरएन भन्ने शब्द एउटा भारी छ, जुन तपाईँहरूको जुन यो जुन संस्था र हरेक चाहिँ नेपालीहरू संसारको जुनै कुनामा बसेका नेपालीहरूले पनि तपाईँहरूलाई सुन्नुहुनेछ, देख्नुहुनेछ भन्ने हामीलाई लागेको छ। र पक्कै पनि तपाईँहरू सबैजनाले आफ्नो एकदमै उसका साथ जोस जाँगरका साथ तपाईँहरू आउनुहोस्, पार्टिसिपेट भइदिनुहोस्। यो प्रोग्रामलाई पहिलोचोटि सुरुवात हो, यसमा केही कमी कमजोरी हुनसक्छ र आउँदो दिनहरूमा यसलाई अझ केही अब सुधार्दै पनि जाने कुराहरू हुन्छ नै पक्कै पनि। त्यो कारणले गर्दा तपाईँहरू ढुक्क भएर आउनुहोस् र यही हो, तपाईँहरूमा भएको आफूमा भएको कलाहरू तपाईँहरूले चाहिँ नहिचकिचाइकन तपाईँहरू चाहिँ आउनुहोस्। अब तपाईँहरूले यो एउटा चाहिँ देखाउने एउटा प्लेटफर्म पनि हो र तपाईँहरूलाई एउटा चाहिँ संसारभरि बसेका नेपालीले हेर्ने र चिन्ने एउटा चाहिँ एउटा माध्यम पनि त्यही हो। तपाईँहरूको अब अरू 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 अब हाम्रो जुन अर्को दुईजना जज पनि आउनुहुन्छ, बाँकी कति कुराहरू अझै पनि अब यसको जुन छनौटका कति प्रक्रियाहरू हाम्रो आदरणीय दाई जज चाहिँ हुनुहुन्छ, उदय सोताङ दाजु हुनुहुन्छ, उहाँले अझ तपाईँहरूलाई योभन्दा यसको बारेमा धेरै कुराहरू जानकारी दिनुहुनेछ अर्को जुन यस्तै प्रोग्राममा भन्दै अब तपाईँहरूलाई अब त्यही हो, अब सम्पूर्णलाई पार्टिसिपेट भइदिनुहोस्, सबैलाई एकदमै साथ दिनुहोस् यो प्रोग्राममा भन्न चाहन्छु। त्यही हो, तपाईँहरूलाई शुभकामना छ तपाईँ सम्पूर्णलाई। तपाईँलाई
धन्यवाद विजयजी। म एकचोटि तपाईँको अझ अन्तिममा यो म्युजिकल यो चाहिँ उससहित यो कार्यक्रम चाहिँ अन्त्य गर्ने गरौँला हामी। म एकचोटि अन्तिममा फेरि प्राश्नाजी कहाँ जान चाहन्छु। प्राश्नाजी, फेरि पनि तपाईँले यो कार्यक्रम हामीले आज जुन कार्यक्रम आयोजना गऱ्यौँ, धेरै कुरा धेरै विषयमा जानकारी हामीले हाम्रा अब सहभागी हुन खोज्ने गैर आवासीय नेपाली सङ्घका प्रवासमा बस्ने गायक गायिकाहरूलाई जानकारी दिने प्रयास गरियो। अझै केही कुराहरू तपाईँलाई लागेको छ भने केही कुरा राखिदिएर एउटा अन्तिममा फेरि तपाईँको एउटा सबैले मन पराएको चर्चित एउटा गीतको सानो अंश सुनाइदिन पनि म अनुरोध गर्दछु।
हस् हजुर। फर्स्ट अफ अल त अब जुन एनआरएनले जुन यो कार्यक्रम गर्नुभएको छ, फर्स्ट टाइम हुन गइरहेको छ होइन, सबैलाई चाहना हुन्छ कि लाइक म्युजिकमा के गरौँ, कतिको इच्छा हुँदा हुँदै पनि गर्छु भन्दा भन्दै आफ्नो बाध्यताले विदेशिनुपर्ने स्थिति यहाँ देखिन्छ होइन। र अहिले यो डिजिटल मिडिया प्लेटफर्मको थ्रु चाहिँ हामी धेरै एप्सहरूबाट चाहिँ धेरै राम्रो राम्रो गीत गाउनेहरू अब उहाँले राखिरहनु भएको हुन्छ नि त होइन। त्यो देख्न पाउँछौँ, खुसी पनि लागेको छ र त्यो भित्र आफूमा भएको कला एउटा प्रस्फुटन गर्ने एउटा माध्यम बनेको छ होइन, आफ्नो एउटा पहिचान दिलाउने एउटा बनाउने माध्यम बनेको छ। सो यो एउटा अपर्च्युनिटी पाउनु पनि एकदम राम्रो कुरा हो र आयोजक टिमलाई एकदमै धन्यवाद। एज अ सिङ्गर एउटा, किनभने म पनि त्यसरी रियालिटी सोबाट आएको हो नि त, त्यो एउटा मर्म बुझिन्छ गाउन चाहने मान्छेको होइन, त्यो बुझिदिनु भएको छ, त्यसको लागि धन्यवाद। र हामीलाई एज अ जजको रूपमा पनि उहाँहरूले प्रस्तुत गर्दै हुनुहुन्छ होइन, त्यसको लागि पनि धन्यवाद। र अर्को कुरा चाहिँ मैले चाहिँ के जोड्न चाहन्छु भने, जहिले पनि मेरो सङ्गतको बारेमा मैले आफ्नो यो इन्डस्ट्रीमा दुःख गर्दाखेरि सङ्घर्ष गर्ने क्रममा धेरै ठुलो ठुलो स्रष्टाहरूसँग पनि एउटा काम गर्ने अवसर मैले पाएँ होइन। पुरानो स्रष्टाहरू जस्तै दिव्य खालिङ अङ्कल, रत्नबहादुर खड्की सरहरूसँग त्यो सङ्गत गर्ने क्रममा र नयाँसम्म आइपुग्दाखेरि त्यो पुरानो मेरो सङ्घर्षका दिनहरू सम्झिँदाखेरि चाहिँ गुरुहरूले भन्नुहुन्थ्यो कि अब स्वर भनेको सबैको राम्रो हुन्छ, सबैको केही न केही आफ्नो एउटा विशेष टोन हुन्छ होइन, त्यो क्वालिटी सबैसँग हुन्छ, तर त्यो कुरालाई निकाल्नु सक्ने एउटा क्षमता गीतको माध्यमबाट चाहिँ अब आफूले निकालिन्छ नि त त्यो आवाजलाई होइन। निकाल्दाखेरि त्यो फिल भन्ने कुरा चाहिँ भएन भने चाहिँ शरीरमा आत्मा नभएको जस्तै हुन्छ अरे, बेज्यान गीत बन्छ अरे। त्यो कारणले जुन मैले अघिदेखि भनिरहेको छु कि मनदेखि गाउनुहोस् होइन, जुन गीत गाउनुहोस् उच्चारण एकदम शुद्ध गर्नुहोस्, किनभने उच्चारण भन्ने कुरा स्पष्ट शुद्ध हुनुपर्छ र त्यो कमैमा हुन्छ पनि अरे होइन। त्यो जसले चाहिँ एकदम जान्नुहुन्छ नि उहाँहरूले भन्नुहुन्छ कि लाइक फल्ना सिङ्गरको यो उच्चारण मिलेको छैन, त्यो कमी कमजोरी धेरैमा हामी देख्छौँ होइन। त्यो कारणले सुरुवातदेखि अब एउटा प्लेटफर्म बन्दैछ यहाँहरूको लागि, सुरु गर्दै हुनुहुन्छ आफ्नो करियर भने चाहिँ उच्चारणमा ध्यान दिनुहोस्, गीतले के भन्न खोजेको छ, गीतको त्यो मेन भावलाई बुझ्नु पर्यो होइन। अनि मेन भनेको मनबाट एकदम दिलबाटै गाउनुहोस्, एकदम फिलमा गाउनुहोस्, किनभने फिलले चाहिँ मान्छेलाई एकदमै त्यो गुज बम्स आउँछ भन्छ नि, सिरिङ्गै बनाउँछ भन्छ नि, त्यो फिलले हो जस्तो लाग्छ मलाई चाहिँ होइन। एउटा आत्माको काम गर्छ, त्यो कुरा चाहिँ यहाँहरूले बुझेर आउनुहोस्, गर्नुहोस्। र सर्टेन क्राइटेरियाहरू छ जुन हामीले भन्यौँ, अब सायद पोसाकको ड्रेसको पनि कुरा हुनसक्छ, तपाईँले कस्तो गीत गाउँदाखेरि कसरी आफूलाई पर्फर्म गर्नुहुन्छ होइन। अब मानिलिउँ लोकगीत गाउँदै हुनुहुन्छ भने अलिकति लोक वेशभूषामा आउनुभयो भने राम्रो देखिन्छ नि त, त्यो कुराहरूलाई पनि अलिकति ध्यानमा राख्नुभयो भने अझै तपाईँहरूको लाइक त्यो एउटा प्रस्तुति अझ राम्रो देखिन्छ होइन। त्यो कुराहरू ध्यान दिनुहोस् र जुन को स्रष्टाले गाउनुभएको त्यो कुरा अघि पनि मैले जोडिसकेको छु, त्यो कुरा नबिर्सनुहोस्, त्यो कुरा पनि भन्नुहोस्। फल्नाले गाउनुभएको गीत हो, शब्द सङ्गीत भनेर आफ्नो प्रस्तुति दिनुहुन्छ भने त्यो झन् सुनमा सुगन्ध हुन्छ। त्यो कारणले यो कुराहरू चाहिँ ध्यान दिनुहोस्, एकदमै मनदेखि गाउनुहोस्, मिठो गाउनुहोस्, कन्फिडेन्टली गाउनुहोस्, त्यही भन्न चाहन्छु। अनि अल the best भन्न चाहन्छु।
धन्यवाद प्राश्नाजी। दर्शकवृन्द भर्खरै सुन्नुभयो ओइलाएका फुल फेरि फुलाउँला, एकाङ्क्षा मलाई, ये हावा जस्ता चर्चित गीतहरूबाट आज नेपाली सङ्गीत क्षेत्रले एकदमै श्रद्धा गर्ने, सबैले मन पराउने गायिका प्राश्ना शाक्य पनि एउटा यस्तै आइडलबाट, एउटा यस्तै प्रतियोगिताबाट आज यो सङ्गीत क्षेत्रमा स्थापित हुनुभएको हो। त्यसैले यस्तै अवसर सिर्जना गर्नको लागि गैरआवासीय नेपाली सङ्घले यो कार्यक्रम गर्दैछ। म फेरि पनि सबै यो कार्यक्रम लाइभ हेरिराख्नुभएका दर्शकहरूलाई चाहिँ तपाईँ आफूसँग प्रतिभा त्यस्तो छ भने अथवा तपाईँको परिवारको सदस्य अथवा तपाईँको साथीभाइ कुनै त्यस्तो हुनुहुन्छ भने यो कार्यक्रममा सहभागी हुनलाई सबैलाई भनिदिनु होला, जानकारी गराइदिनु होला, प्रोत्साहन गरिदिनु होला भनेर अनुरोध गर्न चाहन्छु। र अन्तिममा म फेरि प्राश्नाजी एउटा यति हुँदाहुँदै अब हामी बिदाई हुँदैछौँ, एउटा फेरि सानो एउटा तपाईँको कुनै गीत गाइदिनुहुन्छ कि अथवा?
हजुर, अब अहिले चाहिँ मैले ठ्याक्कै सम्झिँदाखेरि अब जुन अहिलेको जुन टिकटकदेखि लिएर जुन अहिलेको जुन हिट हुने भनौँ न गीतहरू जसरी चलिरहेको छ, त्यो लेटेस्ट मेरो चलेको चाहिँ एउटा गीत मैले सुनाउन चाहेँ यहाँहरू सबैलाई, कतिलाई थाहा होला नहोला यो गीत है।
यो चाहिँ एउटा फिमेल भर्जनमा मैले गाएको गीत हो र पोहोर साल चाहिँ भनौँ न जो कोरोना आउनुभन्दा अगाडि चाहिँ यो गीत एकदम धेरै चलेको थियो र मैले पनि एक्सपेक्ट गरेको थिइनँ कि लाइक यति चल्छ होला भनेर। यो चाहिँ लाउरे भन्ने गीत हो, छेवाङ लामाको शब्द सङ्गीत छ र त्यो गीतमा मैले दुई लाइन गाएर चाहिँ एकदम धेरै टिकटकहरू यताउता चर्चित भएपछि चाहिँ फिमेल भर्जन पनि गाउनै पर्छ भनेर चाहिँ माग आएर गाएको गीत हो यो गीत चाहिँ होइन। यो गीत मैले सानो टुक्रा सुनाउन चाहेँ। केवल तिमी नै मेरो प्रेरणा, केवल तिमी नै मेरो प्रेरणा, बिन्ती तिमी पनि मलाई हेर न, कस्तो माया तिमीसँग बस्यो, तिम्रो सपना आँखामै सज्यो, कस्तो माया तिमीसँग बस्यो, तिम्रो सपना आँखामै सज्यो, केवल तिमी नै मेरो प्रेरणा, बिन्ती तिमी पनि मलाई हेर न। धन्यवाद।
धन्यवाद प्राश्नाजी। विजयजी हुनुहुन्छ कार्यक्रममा? कतै डिस्कनेक्ट जस्तो लाग्यो मलाई। विजयजी?
उहाँ केही टेक्निकल प्रब्लमको कारणले लेफ्ट हुनुभएको रहेछ, सायद जोडिनुहुन्छ कि।
दर्शकवृन्द, हामी अन्तिममा यहाँ केही टेक्निकल कारणले, टेक्निकल भन्दा पनि यो इन्टरनेटको कारणले होला, हाम्रो अर्को एकजना जज विजय लामा हामीसँगै हुनुहुन्थ्यो, अहिले डिस्कनेक्ट देखिनु भएको छ। म जोडिनु भयो भने फेरि उहाँलाई एउटा अन्तिममा एउटा साङ्गीतिक कोसेली प्रस्तुत गर्नलाई अनुरोध गर्नेछु। अहिलेलाई यो कार्यक्रममा फेरि मैले भने यो कार्यक्रममा चाहिँ एकदमै नेपालका चर्चित गायक गायिकाहरू उदय सोताङ, सुनिता दुलाल, प्राश्ना शाक्य र विजय लामा यो कार्यक्रमका जज हुनुहुन्छ। यो कार्यक्रम चाहिँ अप्रिल 16 र 17 तारिक यसको फाइनल हुँदैछ र 10 तारिकदेखि 10 तारिकसम्म तपाईँहरूले चाहिँ यो कार्यक्रम चाहिँ अनलाइन मार्फतै हुन्छ। त्योभन्दा पछाडिका कार्यक्रमहरू पनि 10 तारिकसम्म तपाईँले आफ्नो एउटा भिडियो क्लिप, जसरी तपाईँले टिकटकमा, इन्स्टाग्राममा अथवा ट्विटरमा आफ्नो चाहिँ गीतहरू राख्नुहुन्छ अथवा अरूले गाएको गीतहरू राख्नुहुन्छ, त्यस्तै तरिकाले एउटा गीत रेकर्ड गरेर यदि तपाईँहरूसँग अरू यो गीत सङ्गीतको बारेमा केही नलेज छ अथवा त्यसप्रति तपाईँको प्यासन छ भने त्यसमा चाहिँ एउटा भिडियो क्लिप बनाएर चाहिँ पठाउनु भयो भने तपाईँ यो कार्यक्रममा सहभागी हुनलाई सुरुवात हुनेछ। र म यहाँहरू सबैलाई पुनश्च यो कार्यक्रममा सहभागी भइदिनको लागि र गैर आवासीय नेपाली सङ्घले यो थालेको युवा प्रतिभाहरूलाई प्रोत्साहन गर्ने अथवा विदेशमा पनि नेपाली भाषा कला संस्कृतिलाई चाहिँ जगेर्ना गर्ने र हामी हाम्रो कला संस्कृतिलाई जसरी प्रवासमा रहेका गायक गायिकाहरू पनि राष्ट्रिय रूपमा अन्तर्राष्ट्रिय रूपमा चाहिँ एउटा स्थापित गायक गायिका हुन सक्छन्, कलाकार हुन सक्छन् भनेर एउटा प्रयास हुन सक्छन् भनेर भोलि प्रुफ गर्ने हिसाबले हामीले यो प्रयास गैर आवासीय नेपाली सङ्घले यो प्रयास गर्दैछ। म सबैलाई फेरि यो कार्यक्रममा सहभागी हुनलाई अनुरोध गर्दछु र अन्तिममा प्रवीणजी केही भन्नु छ भने अझै केही भनिदिनुहोस् सहभागीहरूलाई अथवा गैर आवासीय नेपाली सङ्घका अरू अभियन्ताहरूलाई यो कार्यक्रमको बारेमा।
धन्यवाद ओमजी। ओमजी, हाम्रो यो मिडियाको नाम के भन्नुभयो अरे? म त अलिकति फेरि याद गर्न भुल्छु।
म चाहिँ चारदिशा.com म को प्रधान सम्पादक हो, मैले कार्यक्रम चलाइरहेको छु। त्योसँगै अहिले हामीसँग अरू थुप्रै मिडियाबाट हामी अनलाइन छौँ, हामी भइरहेछौँ।
हजुर
यो चाहिँ यो लाइभ गइरहेको छ।
हजुर,
चारदिशा.com, osnepal.com अनि
अरू
त्यसै गरेर दीप सञ्चार, नेपाल संसार, एसिया संसार, ग्लोबल नेप्लिज यी च्यानलहरूबाट हामी प्रत्यक्ष प्रसारण भइरहेछ यो कार्यक्रम।
ग्लोबल के भन्नुभयो?
ग्लोबल नेप्लिज,
अलिक अनि अर्को
लन्डन नेपाल।
ल नेपाल। हजुर हजुर, हस् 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 हस्, thank you. ल धन्यवाद ओम शर्माज्यू। र संसारभरि छिरेर बसिएका हाम्रा गैर आवासीय नेपाली दाजुभाइ दिदीबहिनीहरू, यो चार दिशा .com, OS Nepal .com, Deep Sansar .com, Nepal Sansar .com, global Nepalese .com, London .comबाट हामीलाई यस कार्यक्रममा हेरिराख्नुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई फेरि पनि म प्रवीण गुरुङ मध्यपूर्व संयोजकको तर्फबाट र मध्यपूर्व परिवारको तर्फबाट सन्ध्याकालीन नमस्ते पनि गर्न चाहन्छु। र सायद तपाईँहरूले यस लाइभ कार्यक्रम हेरेर धेरै कुराहरूको तपाईँले जानकारी पनि लिन सकेको मैले महसुस गरिरहेको छु। र मैले गैर आवासीय अभियन्ता संसारभरि छरिएर बसेको गैर आवासीय अभियन्ताज्यूहरूलाई, तपाईँहरूको क्षेत्रमा रहेका प्रतिभाशाली भाइ बहिनीहरूलाई चाहिँ धेरैभन्दा धेरै भाइ बहिनीहरूलाई चाहिँ यस मध्यपूर्व युवा विभागले गरेको यो ग्लोबल नेपाल सिङ्गिङ आइडल कार्यक्रममा सहभागी गराइदिनको लागि म एकदमै विनम्र अनुरोध पनि गर्न चाहन्छु। धन्यवाद हजुर।
धन्यवाद प्रवीणजी। उहाँ हुनुहुन्थ्यो गैर आवासीय नेपाली सङ्घका मध्यपूर्व संयोजक प्रवीण गुरुङ। र म अन्त्यमा अब यसरी यो कार्यक्रमका आयोजक, मुख्य आयोजक गैर आवासीय नेपाली सङ्घका युवा मध्यपूर्वका युवा संयोजक राज रेग्मीजीलाई अन्तिममा अझै केही राखिदिनुहुन्छ कि कार्यक्रमको बारेमा?
धन्यवाद ओम सर। ओम सर लगायत यस सम्पूर्ण मिडियाकर्मीहरू आज जुन यो लाइभ कार्यक्रममा उपस्थित हुनुहुन्छ, सम्पूर्ण मिडियाकर्मी हरेक छुट्टा छुट्टै मिडियाबाट यहाँ उपस्थित हुनुभएका सम्पूर्णमा फेरि पनि धन्यवाद व्यक्त गर्न चाहन्छु। र गैर आवासीय नेपाली सङ्घ मध्यपूर्व युवा विभागले आयोजना गर्न गइरहेको यस ऐतिहासिक कार्यक्रम ग्लोबल एनआरएन सिङ्गिङ आइडल सेकेण्ड जेनेरेशन पहिलो सिजनमा विश्वभरि फैलिएर रहनुभएका धेरैभन्दा धेरै प्रतिभाशाली नेपाली युवा दाजुभाइहरूले यस कार्यक्रममा सहभागी भई आफ्नो प्रतिभा पनि देखाउनुहुनेछ। हामीसँग चाहिँ एकदम छोटो समय छ, यो एउटा कोभिडको कारणले गर्दा यसलाई भर्चुअल प्रविधि मार्फत गर्न गइरहेका छौँ। त्यसले गर्दाखेरि चाहिँ यो 10 तारिक अप्रिल 10 सम्ममा चाहिँ हामीले यो डिजिटल अडिसन्सको भिडियोहरू प्राप्त गरिसक्नुपर्ने हुन्छ। त्यसैले गर्दा सम्पूर्ण जति पनि यो लाइभ हेर्दै हुनुहुन्छ यहाँ विदेशमा रहनुभएका सम्पूर्ण गैर आवासीय अभियन्ताहरूलाई आफ्नो क्षेत्रबाट एकदम धेरैभन्दा धेरै प्रतिभाशाली नेपाली युवा, दोस्रो पुस्ताका युवा दाजुभाइ दिदीबहिनीहरूलाई यसमा सामेल गराई यो कार्यक्रमलाई उचाइमा पुर्याउन सहयोग गर्नुहुनेछ भन्ने पनि अपेक्षा गर्न चाहन्छु। र यस कार्यक्रमलाई विशेषतः मैले धेरै धेरै धन्यवाद गैर आवासीय नेपाली सङ्घका गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषदका वर्तमान अध्यक्ष कुमार पन्तज्यू लाई मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु यो कार्यक्रम चलाउनको लागि स्वीकृति दिनुभएकोमा। साथै महासचिव डाक्टर हेमराज शर्माज्यू लगायत सम्पूर्ण उपाध्यक्षज्यूहरू, सचिव आरके शर्माज्यू हाम्रो क्षेत्रबाटै सचिव हुनुहुन्छ अहिलेको वर्तमान कार्य समितिको, सचिव गौरीराज जोशीज्यू एकदम अत्यन्तै सहयोगी भावनाका व्यक्तित्व हुनुहुन्छ लगायत सम्पूर्ण हाम्रो यस क्षेत्रका अहिलेको वर्तमान कार्य समितिका प्रवक्ता हुनुहुन्छ डिबी छेत्रीज्यू, अहिलेका वर्तमान कार्य समितिका यही मध्यपूर्व क्षेत्रबाटै सल्लाहकारको भूमिकामा हुनुहुन्छ एकदम पुरानो अभियन्ता टिबी कार्कीज्यू लगायत मध्यपूर्वमा रहनुभएका सम्पूर्ण अभियन्ताहरूलाई चाहिँ मैले धेरै धेरै हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र यो युवा तथा महिला विभाग, यो युवा विभागले गर्न लागेको कार्यक्रममा आफ्नो अतुलनीय सहयोग दिनुहुने युवा तथा महिला विभागकी प्रमुख रविनाथ थापाज्यू अनि युवा कोअर्डिनेटर्स, ग्लोबल युथ कोअर्डिनेटर्स हिमाल गुरुङज्यू, ग्लोबल वुमन्स कोअर्डिनेटर्स भोमाज्यू लगायत सम्पूर्ण यस गैर आवासीय अभियानमा लागि पर्नुभएका सम्पूर्ण क्षेत्रीय विभिन्न क्षेत्रीय संयोजकहरू जस्तै रिजनल कोअर्डिनेटर्स अमेरिकाबाट चाहिँ हुनुहुन्छ राजन त्रिपाठीज्यू, रिजनल कोअर्डिनेटर हुनुहुन्छ अफ्रिकाबाट रोशन थापाज्यू, अनि त्यही क्षेत्रबाट यो अहिलेको वर्तमान कार्य समितिमा हुनुभएका सम्पूर्ण डिआरसीज्यू, युथ कोअर्डिनेटरज्यूहरू, वुमन्स कोअर्डिनेटरज्यू लगायत यस्तै अस्ट्रेलियाबाट हुनुहुन्छ रिजनल कोअर्डिनेटर सोमनाथ पाण्डेज्यू। अब हाम्रो आफ्नो क्षेत्र जुन आयोजक क्षेत्र भएको हिसाबले प्रवीण गुरुङज्यूले त उहाँले आफ्नो ठाउँबाट हरेक ठाउँमा हरेक कदममा सहयोग गर्नुभएको छ। अनि युरोप क्षेत्रीय संयोजक हुनुहुन्छ एकदम अत्यन्त प्रिय मित्र नारायण आचार्यज्यू, अनि एसियाबाट हुनुहुन्छ रविन्द्र प्रसाद श्रेष्ठज्यू लगायत यस कार्यक्रममा अझ धेरै सल्लाह सुझाव दिने पारसमणि पोखरेलजी हुनुहुन्छ। उहाँले मलाई धेरै सुझाव र सल्लाह दिनुभएको छ यो कार्यक्रमलाई कसरी अगाडि बढाउने र यो कार्यक्रममा धेरैभन्दा धेरै प्रतिभाशाली प्रतियोगीहरूलाई कसरी यसमा समावेश गराउने भन्ने हिसाबमा पारसमणि पोखरेलज्यू लगायत खगेन्द्र न्यौपानेज्यू, त्यस्तै अरू मुक्ता गुरुङज्यू हुनुहुन्छ। अनि हजुरको यो हाम्रो यो मध्यपूर्व क्षेत्रकै डिआरसीज्यू हुनुहुन्छ दुईजना, मनोज कुमार श्रेष्ठज्यू, राजेन्द्र जोनर्यालज्यू लगायत यस मध्यपूर्वमा लामो समयदेखि यो अभियानमा अहोरात्र खटिरहनुभएका पुराना अभियन्ताज्यूहरू हुनुहुन्छ। यहाँ सल्लाह दिने, सुझाव दिने, किन हामीले नै यो कार्यक्रम मध्यपूर्वको क्षेत्रीय युवा विभागले गरेको हुँदाखेरि चाहिँ यहाँ पुराना विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ, जस्तो सागर नेपाल स्थापना कालदेखि उपाध्यक्ष हुनुभएका व्यक्तित्व नरेन्द्र भाटजी हुनुहुन्छ। त्यस्तै अब अरू गैर आवासीय नेपालीमा साउदीमा लामो समयदेखि यो एनआरएनएमा सक्रिय भूमिका खेलिरहनुभएका राजु सहितजी हुनुहुन्छ, यास्मिन बेगमजी हुनुहुन्छ लगायत सम्पूर्ण विशिष्ट व्यक्तिहरूलाई चाहिँ मैले धेरै धेरै हार्दिक धन्यवाद दिन चाहन्छु। यो कार्यक्रम सफल गराउनको लागि चाहिँ यहाँहरूले दिनुभएको सहयोगप्रति एकदम आभार प्रकट गर्दै यस कार्यक्रममा धेरैभन्दा धेरै प्रतिभाशाली युवाहरू यसमा चाहिँ सहभागी हुनुहुनेछ र यो कार्यक्रमलाई चाहिँ एकदम सफल बनाउन चाहिँ सहयोग गर्नुहुनेछ भन्ने अपेक्षा गर्न चाहन्छु। Thank you so much. धन्यवाद, नमस्कार।
धन्यवाद राज रेग्मीजी। दर्शकवृन्द, आज हामी यो गैर आवासीय नेपाली सङ्घको मध्यपूर्व युवा समितिले, युवा विभागले आयोजना गर्दै गएको नेपाल सिङ्गिङ आइडल यो अप्रिल 16 र 17 तारिकमा हुँदैछ र यो 10 तारिकदेखि सुरु हुन्छ। 10 तारिक अन्तिम तपाईँहरूले भिडियो क्लिप पठाएर तपाईँ त्यो कार्यक्रममा सहभागी हुन सक्नुहुनेछ। त्यही कार्यक्रमको बारेमा जानकारी गर्नको लागि हामीले यो कार्यक्रम आयोजना गरेका थियौँ। यो कार्यक्रममा सहभागी भइदिनु भयो र हामीलाई सल्लाह सुझाव दिनुभएकोमा यहाँहरू सबैलाई, हाम्रो यो कार्यक्रम हेरिदिनु भएकोमा सबै सहभागीहरूलाई धन्यवाद दिँदै यो कार्यक्रममा उपस्थित भएर आफ्ना भनाइहरू राखिदिनु भएकोमा गैर आवासीय नेपाली सङ्घका मध्यपूर्व संयोजक प्रवीण गुरुङजी, त्यसै गरी युवा संयोजक राज रेग्मीजी, त्यसै गरेर चारजना निर्णायक मण्डल मध्येका दुईजना विजय लामाजी र प्राश्ना शाक्यजी लगायत यो पत्रकार साथीहरू यो कार्यक्रममा सहभागी भइदिनु भएकोमा सबै साथीहरूलाई धन्यवाद दिँदै म यो कार्यक्रमको अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।